यो घटना हामीलाई नारायण लम्सालजीले चाहिँ पठाउनु भएको घटना हो, जुन घटना चाहिँ उहाँले चाहिँ हामीलाई स्याङ्जादेखि चाहिँ पठाउनु भएको छ। यो घटना उहाँको प्रेमिकासँग घटिएको भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको छ। उहाँ र उहाँको प्रेमिका बिचमा चाहिँ प्रेम बसेर चाहिँ उहाँहरूले चाहिँ एक अर्कालाई चाहिँ आफ्नो घर परिवारहरूलाई पनि यो कुराहरू चाहिँ बताउनु भएको थियो र घर परिवारहरूले पनि यो कुरालाई चाहिँ सकारात्मक रूपले नै हेर्नुहुन्थ्यो र उहाँहरू चाहिँ अब एक अर्काको प्रेमिका हो भनेर अब घर परिवारहरूलाई पनि थाहा भएको। त्यो भएको कारणले गर्दा उहाँको प्रेमिकालाई चाहिँ उहाँले चाहिँ एक दिन चाहिँ बाहिर डिनर गरौँ होइन, हामी एक दिन अब बाहिर चाहिँ जाउँ आज चाहिँ हामी खाना खानलाई भनेर उहाँहरू चाहिँ त्यस दिन बाहिर नै डिनर गर्नको लागि चाहिँ निस्किनु भयो। र डिनर सिनर गरिसकेपछि गफगाफ गरिसकेपछि चाहिँ अब घर जानुपर्छ भनेर दुवैजना त्यहाँबाट बाहिर निक्ले र बाहिर निक्लिसकेपछि नारायणजीले चाहिँ के भन्नुभयो भन्दाखेरि अब भर्खर खानासाना खाइयो, घर गइहाल्ने र यसो एकचोटि घुम्न जाने कि बाहुन डाँडासम्म पुगेर आऊ न भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको प्रेमिकाले पनि हुन्छ नि त एकचोटि बाहुन डाँडामै पुगेर आऊ नि त, जाउँ एकछिन घुमेर आउँ भनेर चाहिँ उहाँहरू बाहुन डाँडातिर चाहिँ लाग्नुभयो। त्यहाँ जाँदै गर्दा जाँदै गर्दा माथि उहाँहरू त्यहाँ त्यो अब त्यहाँबाट चाहिँ होइन आफ्नो बाइकमा बाहुन डाँडातर्फतिर लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो, माथि जानुभयो, डाँडातिर जानुभयो। डाँडातिर पुगिसकेपछि भने चाहिँ त्यस समयमा अब त्यो डाँडाबाट तल निकै नै राम्रो चाहिँ इन्भाइरोमेन्टहरू होइन, त्यो वातावरणहरू निकै राम्रो देखिन्थ्यो। त्यहाँबाट पुरै त्यो तलको स्याङ्जा वालिङ बजार चाहिँ राम्ररी देखिने त्यो डाँडाबाट होइन। दुईजनाहरू त्यहीँनिर समय त्यसरी नै त्यहाँनिर बिताइरहनु भएको थियो र त्यहाँनिर बिताउँदै गर्दाखेरि त्यहाँनिर त्यसरी आफ्नो होइन अब प्रेमी प्रेमिका अलिकति अब जति बस्यो त्यति बस्न मन लाग्ने, अब एकअर्काको कुराहरू साटघाट गर्नु मन लाग्ने, त्यसरी नै उहाँहरू चाहिँ गफ नै गरेर बसिरहनु भएको थियो होइन। अनि गफ गर्दा गर्दै नारायणजीले चाहिँ म एकछिन पिसाब फेरेर आउँछु नि त भनेर चाहिँ उहाँ चाहिँ त्यही डाँडाभन्दा साइडतिर होइन चाहिँ जानुभयो। त्यहाँ जाँदै गर्दाखेरि उहाँले त किन किन त्यहाँ अगाडिपट्टि कोही केही कालो छाया जस्तो चिज चाहिँ उहाँले स्वाट्ट गएको चाहिँ देख्नुभयो। एकछिन त उहाँलाई हो कि होइन जस्तो लाग्यो र आफ्नो मोबाइल होइन झिकेर चाहिँ उहाँले आफ्नो मोबाइलको टर्च बालेर वरिपरि निहाल्ने चाहिँ प्रयास गर्नुभयो। वरिपरि निहाल्दाखेरि भने चाहिँ त्यहाँनिर त्यो चिज चाहिँ थिएन। त्यसपछि उहाँ चाहिँ त्यहाँनिर आफू होइन पिसाब फेरेर फेरि त्यहाँबाट फर्किन मात्र के आँट्नु भएको थियो, फेरि पनि त्यही ठाउँबाट अर्को साइडबाट स्वाट्ट फेरि केही कालो छाया गएको जस्तो लाग्यो र उहाँलाई अब भने चाहिँ निकै नै डर लागेर आयो। एकछिन त मुटु नै चिसो भयो। त्यसपछि हतार हतार उहाँ आफू प्रेमिका भएकोतिर चाहिँ जानुभयो। त्यहाँनिर उहाँको प्रेमिका यत्तिकै बसिरहनु भएको थियो आफ्नो मोबाइल खेलाएर। त्यहाँ पुगिसकेपछि भने उहाँले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ हतार हतार अब यहाँ नबस्नु, जाउँ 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 भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ त्यसरी पिसाब फेरेर आउने बित्तिकै त्यसरी आत्तिरहेको देख्दाखेरि उहाँको प्रेमिका पनि एकदम चकित हुनुभयो र उहाँले किन यसरी आत्तिरहेछौ तिमी, किन यसरी आत्तियो, के भयो भन न भन्दाखेरि मलाई यहाँ बसिरहेको बेलामा यसरी अलिकति राम्रो भाइब आएन होइन, बरु जाउँ आज है, बरु भोलि भेटौँला भनेर उहाँहरू त्यहाँबाट निस्किन आँट्नुभयो। र त्यति नै खेर भने चाहिँ एक्कासी त्यहाँनिर कुहिरो लाग्न सुरु गर्यो। चारैतिर कुहिरो मण्डल धम्म धम्मिन थाल्यो। त्यो धम्मिन थालिसकेपछि उहाँहरू पनि ल ल जाउँ त चाँडो भनेर त्यस ठाउँमा अलिक चिसो चिसो पनि भयो। त्यसपछि उहाँहरू हतार हतार आफ्नो बाइकमा जानुभयो र बाइकमा चढेर त्यसपछि घरतर्फ जाने बाटोमा लाग्नुभयो। राति चकमन्न अँध्यारो, त्यहाँको बाटोबाट यहाँ तलतिर आउँदै गर्दाखेरि केटीले चाहिँ अब केटा त्यसरी आत्तिरहेको भएर के देखेछ त्यस्तो भन्ने लाग्यो। त्यही भएर उहाँले बेला बेला पछाडि फर्केर चाहिँ हेर्नु गर्नुहुन्थ्यो। बाइक पछाडि यसरी फर्केर हेर्दा भने चाहिँ उहाँले पनि त्यहीँनिर कोही एउटा यस्तो आकृति होइन, जुन चाहिँ कालो छाया जस्तो मान्छे जस्तो जो चिज चाहिँ त्यही डाँडातिरबाट रोडतर्फतिर आइरहेको पो उहाँले देख्नुभयो। त्यसपछि भने चाहिँ उहाँ पनि जोडले एकदम आत्तिनुभयो, यही देखेर पो मेरो अब के अरे अब प्रेमी आत्तिएको होला सायद भनेर उहाँले चाहिँ आफ्नो प्रेमीलाई चाहिँ ल छिटो छिटो कुदाउनु, छिटो जाउँ छिटो जाउँ न, त्यहाँ आइसक्यो आइसक्यो भन्न थाल्नुभयो। त्यसपछि उहाँहरू बाइक बढाएर अझ अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा पनि पछाडिबाट फेरि आइसक्यो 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 भनेर थपथपाउनु थाल्नुभयो। उहाँ त निकै नै पो आत्तिनु थाल्नु।
उहाँ त्यसरी आत्तिरहेको देखेपछि भने चाहिँ उहाँले आफ्नो बाइकलाई अलिक जोडले कुदाएर तल तल झर्नुभयो। यसरी नै जानुभयो। दुवैजना एकछिन आत्तिरहनु भएको थियो। सधैँ अब फर्किने बेलामा अब कुरा गर्दै हिँड्ने, रमाइलो गरेर हिँडिरहने मान्छे आज अचानक अब त्यो डराएर पनि होला सायद दुवैजना एक अर्कामा बोल्नु भएन। त्यसपछि उहाँले आफ्नो प्रेमिकालाई सिधै लगेर चाहिँ उहाँको घरमा लगेर छोडिदिनु। घरमा छोडिसकेपछि उहाँ अब आफ्नो घरतिर जानुभयो। ल अनि उहाँ घर गइसकेपछि घरमा छोड्नुभयो। त्यसपछि चाहिँ उहाँ चाहिँ आफ्नो प्रेमिकाबाट बिदाबारी भएर आफ्नो घर जानुभयो। घर गइसकेपछि भने चाहिँ उहाँले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ म्यासेज पठाउनु भयो, म घर आएँ है, पुगेँ है भनेर चाहिँ म्यासेज गर्नुभयो। त्यो भइसकेपछि उताबाट भने चाहिँ उहाँको प्रेमिकाले भने चाहिँ केही पनि उत्तर दिनु भएन। बडो अचम्म लाग्यो होइन, सधैँ अब पुगेपछि ल यस्तो उस्तो भन्ने कुराहरू हुन्थ्यो, तर त्यस दिन त अब घर पुगेँ है भनिसक्दा पनि केही पनि जवाफ नदिइसकेपछि उहाँलाई चाहिँ एकछिन अलिकति अनौठो चाहिँ लाग्यो। त्यो हुँदै थियो, उहाँलाई त्यस्तो अनौठो लागि नै रहेको थियो। तर उहाँले त्यो कुराहरूलाई चाहिँ अब त्यति ख्याल गर्नु भएन, उहाँले आफै नै कल गर्नुभयो। तर उहाँले कल गर्दा पनि भन्ने चाहिँ उहाँको कल चाहिँ उठेन। के भएछ भन्ने चाहिँ उहाँलाई भइरह्यो। त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्ट पनि उहाँले बिहान उठ्नुभयो। बिहान उठिसकेपछि आफ्नो प्रेमिकालाई अब फोन गर्नुभयो, फोन त उठेन। निकै बेरसम्म फोन नउठिसकेपछि उहाँले चाहिँ अब त्यही प्रेमिकाको घरमै फोन गर्नुभयो। घरमा फोन गरेपछि उहाँको मम्मीले फोन उठाउनुभयो र मम्मीले फोन उठाइसकेपछि चाहिँ होइन, अनि उहाँले चाहिँ अब आफ्नो प्रेमिका के गर्दैछ कसो छ भनेर सोद्धाखेरि ऊ त हिजोदेखि कोठामा आएर भित्र छिरेको, कोठामै छ, निस्केकै छैन पो भन्नु थाल्नुभयो। त्यो भनिसकेपछि ए ल म त्यहीँ आउँछु नि त भनेर उहाँ आफ्नो प्रेमिकाको घरमा जानुभयो। प्रेमिकाको घरमा गइसकेपछि त्यहाँनिर गइसकेपछि उहाँले चाहिँ अब आफ्नो अब हुन्छ नि होइन, प्रेमिकाको आमाले चाहिँ अब नमस्कारहरू गर्नुभयो, भित्र छिर्नुभयो। भित्र गइसकेपछि खै कहाँ छ ऊ भनेर सोध्नुभयो। ऊ उसकै कोठामा छ भने उसको कोठामा चाहिँ उहाँ जानुभयो। उहाँको कोठामा गइसकेपछि भने चाहिँ उहाँ त एकोहोरो तरिकाले भित्तातिर फर्केर बसी पो रहनु भएको थियो। त्यसरी भित्तातिर फर्केर बसिरहेको भएर चाहिँ उहाँ चाहिँ के भयो तिमीलाई भनेर चाहिँ उहाँले सोध्नुभयो आफ्नो प्रेमिकालाई, तिमीलाई हिजोदेखि मेसेज गरेको छु, तिमी त हेर्दैनौ, के भयो भनेर जब उहाँले आफ्नो प्रेमिकालाई गएर यसरी घचघचाउन जानुभएको थियो, घचघचाउन जाँदाखेरि उहाँले त एक टकले यस्तो घुरेर पो उहाँतिर फर्केर एक्कासी यस्तो घुरेर होइन पो हेर्न थाल्नुभयो। उहाँलाई त एकाएक अचम्म लाग्यो, के भइरहेछ यो। फेरि बोलाउने प्रयास गर्नुभयो, तर उहाँलाई एकोहोरो त्यसरी नै हेर्नुभयो र फेरि उहाँ आफ्नै भित्तातिर फर्केर चाहिँ बस्न थाल्नुभयो। त्यसपछि फेरि उहाँ चाहिँ अब बाहिर आउनु, बाहिर आइसकेपछि चाहिँ उहाँको होइन उहाँको प्रेमिकाको मम्मीले चाहिँ उहाँलाई नारायणजीलाई सोध्दै, हिजो तिमीहरू कहाँ गएको थियौ र, केही भएको हो र भनेर चाहिँ उहाँले सोध्नुभयो होइन। अब लाग्यो होला नि त, अब सायद अब केटाकेटी बिच केही खटपट भएको हो कि के भएको कि भनेर त्यो जान्ने इच्छा गर्नुभयो। तर उहाँले चाहिँ अब हिजो केही भएन मम्मी, हामी यसै खानासाना खाएको थियौँ होइन, अनि यत्तिकै फर्केको भन्नुभयो। उहाँले चाहिँ अब त्यो डुलेको ओरेको कुराहरू चाहिँ खुलाउनु भएन। त्यो भएपछि ठिकै छ नि त, अब आज भने चाहिँ ल मम्मी अहिले चाहिँ म गएँ भनेर चाहिँ उहाँ त्यहाँबाट निस्किनु भयो। तर उहाँलाई चाहिँ मनमा लागिरहेको थियो कतै उहाँको जुन प्रेमिका हुनुहुन्थ्यो उहाँलाई केही भएको त होइन, केही त्यस्तो त छैन भन्ने चाहिँ लाग्यो। र त्यही पनि उहाँले त्यस्तो वास्ता नगरिकन चाहिँ आफ्नै तालमा जानुभयो। यता भने चाहिँ घरमा उहाँको हरकत भने चाहिँ अब फरक हुन थाल्यो। उहाँ त अघिसम्म एक्लै एकोहोरिरहेको मान्छे उहाँ त एक्कासी आफ्नो ऐनामा हेरेर यत्तिकै भुतभुताउँदै होइन कपाल कोर्न पो थाल्नुभयो। छोरीको यस्तो अवस्था देखेपछि उहाँलाई चाहिँ एकछिन के गर्नलाई छोरी अचम्ममा के गर्दैछ, हिजोबाट आइदेखि अलिकति अस्वस्थ छ कि क्या हो। तर उहाँले चाहिँ त्यत्तिकै वास्तै गर्नु भएन, उहाँलाई त्यत्तिकै छोडिदिनु भयो। तर त्यसरी नै भयो। साँझ पख भने चाहिँ उहाँलाई चाहिँ अब उहाँको मम्मीले होइन अनि खाना खानलाई चाहिँ बोलाउनु भयो। तर खाना खान बोलाउँदा पनि उहाँ चाहिँ खाना खानको लागि भन्ने चाहिँ आउनु भएन। निकै बेरसम्म त्यसरी बोलाउँदा नि आफ्नो छोरी नआएको देखेर उहाँ चाहिँ आफ्नो छोरीलाई बोलाउनको लागि चाहिँ कोठामा जानु। कोठामा जाँदा भन्ने चाहिँ उहाँको छोरी चाहिँ सुतिसक्नु पो भएको थियो। र सुतिसकेपछि भने चाहिँ आज त चाँडै सुतिछ छोरी त खानै नखाई सुती भन्ने लाग्यो। र अब सुतिरहेको मान्छेलाई के उठाउने भन्ने भएर उहाँ चाहिँ जानुभयो र उठाउनु भएन।
तर राति अचानक उहाँहरूको घरको छततिर भने चाहिँ केही ड्याङड्याङ्ग गरेको आवाज चाहिँ आयो। भोलिपल्ट नारायणजी त्यसपछि उहाँको आफ्नो प्रेमिकाको चाहिँ घरमा बिहान जानुभयो, किनकि अब बेलुका पनि केही पनि फोन गर्दा नि उठाएन, म्यासेज गर्ने रिप्लाई दिएन, बिहान पनि फोन गर्दा उठाएन। त्यो भएपछि उहाँ चाहिँ आफ्नो प्रेमिकालाई भेट्नको लागि भनेर चाहिँ प्रेमिकाको घर जानुभयो। त्यहाँ गइसकेपछि भने चाहिँ उहाँको अब मम्मीले ढोका खोल्नुभयो। मम्मीलाई ढोका खोलिसकेपछि उहाँले चाहिँ अब आफ्नो प्रेमिका कहाँ छ भनेर चाहिँ सोध्नुभयो। त्यो सोधिसकेपछि भने चाहिँ उहाँको आमाले चाहिँ ऊ कोठामा गएको छ बाबु, जाउँ त कोठामै हेर भन्नुभयो। र उहाँ कोठातर्फ लाग्नु। कोठा जाँदाखेरि उहाँ र उहाँको मम्मीसँगै उहाँकै कोठामा जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा भने चाहिँ उहाँ एकोहोरो भएर चाहिँ आफ्नो कोठाको सबै पर्दाहरू ड्यामडुम लगाएर कोठै अँध्यारो बनाएर चाहिँ बसिरहनु भएको थियो। त्यो भइसकेपछि उहाँहरू कोठाभित्र जानुभयो, बत्ती सत्ती बाल्नुभयो र उहाँले चाहिँ अब आफ्नो प्रेमिकालाई के भयो, तिमी किन हिजो फोन गरे, फोन पनि रिप्लाई, म्यासेज पनि रिप्लाई गरेनौ, फोन पनि गरेनौ, बिहान पनि उठाएनौ, के भयो तिमीलाई भनेर चाहिँ उहाँले नारायणजीले चाहिँ सोध्नुभयो। त्यो सोधिसकेपछि भने चाहिँ उहाँले त एकाएक उहाँलाई त यस्तो नजरले हेर्नुभयो कि जुन नजरले हेर्दाखेरि उहाँ त एकछिन त आत्तिनु भयो, के भइरहेछ भन्ने कुरो पनि उहाँले बुझ्नै सक्नु भएन। उहाँले त उहाँलाई उठाए जस्तो गरेर उता जा भनेर चाहिँ भन्नु। आफ्नो प्रेमिकाले कहिले पनि त भनेर नबोल्ने मान्छे आज एक्कासी उता जा त भनेर उहाँलाई त एकदम घुरेर पो हेर्नुभयो, के भएछ भनेर। फेरि उहाँले आफ्नो प्रेमिकालाई छुँदै फकाउनलाई यसरी जाँदै मात्र के हुनुहुन्थ्यो, उहाँको हातलाई यसरी धकाल दिएर उहाँले चाहिँ मलाई नछु, तैँले सुनेनस्, मेरो कोठाबाट निस्किहाल त भनेर चाहिँ यसरी एकदम रुखो स्वरले चाहिँ आफ्नो प्रेमीलाई चाहिँ उहाँले त्यसरी जवाफ फर्काउनु भयो। एक प्रकारले नारायणजीको मनमा अलिकति दुख्यो, मन दुख्यो भनौँ न। उहाँलाई चाहिँ अब त्यहाँनिर कि प्रेमिकाले यसरी किन मलाई हेपेर बोली होइन, आफ्नो घरमा आएर नि यसो कहिले नगर्ने मान्छे यस्तो गरी भनेर उहाँ चाहिँ त्यहाँबाट बाहिर निक्लिनु भयो। उहाँ त्यसरी देखे त्यो हरकत उहाँको मम्मीले पनि देखिरहनु भएको थियो। उहाँको मम्मी पनि छक्क पर्नुभयो, किनकि कहिले पनि त्यसरी उहाँले चाहिँ बोल्नु हुँदैन थियो। उहाँको छोरीले कहिले पनि उहाँलाई चाहिँ नारायणजीसँग त्यसरी बोलेको उहाँले देख्नुभएको थिएन। अनि र उहाँहरू बाहिर निस्किसकेपछि उहाँको मम्मीले चाहिँ केही खटपट भयो कि यिनीहरू बिचमा, हिजोदेखि पनि त्यस्तै छ, हिजो रुइरहेको थिए कि क्या हो छोरी, घुघु घुघु चाहिँ गरिरहेको थिए जस्तो चाहिँ उहाँलाई लाग्यो। त्यसपछि उहाँको मम्मीले नारायणजीलाई किन तपाईँहरू बिच केही त भएन नि, हिजो कहाँ जानुभएको थियो, केही त्यस्तो भएको हो र भनेर उहाँले सोध्नु। त्यस्तो त केही होइन मम्मी, हामी दुईजना खानासाना खान गएको थियौँ, डिनर गर्न बाहिर गयो, खानासाना खाइसकेपछि चाहिँ हामी चाहिँ यहाँ फर्किँदै थियौँ। फर्किँदै बेला चाहिँ उसले चाहिँ यस्तो यस्तो भयो, बेसमारी कुदाउ बाइक होइन, अलिकति कसैले पछाए जस्तो छ भन्ने चाहिँ भनिरहेको थियो। तर अब अहिले यसो हेर्दाखेरि त सायद त्यस्तै केही लागेको पो हो कि पो जस्तो लाग्न थाल्यो मम्मी मलाई त भनेर उहाँले भन्नु। उहाँको मम्मीले पनि हुनु पनि हो, हिजोदेखि के हरकत गरिरहेको छ, घर आइसकेपछि सुइसी कोहीसँग नबोलेर टुइटी आफ्नो कोठामा बसी बेला बेला के घ्यान्द्रुङ गुन्द्रुङ गर्थेँ, गुनगुन गुनगुन गरिरहेको सुनेको थिएँ, मैले त तपाईँसँग राति बोलाएँ होला भन्ने मलाई लाग्यो र मैले त केही भनिनँ। अहिले त यस्तो पो छ, यसो केही हो भने यसो फुकफाक गर्नु पो लाने हो कि, यसो कोही चिन्नु भएको छ भने यसो खबर गर्नु न है भनेर चाहिँ उहाँको मम्मीले भन्नु। त्यो भनिसकेपछि उहाँले हुन्छ नि त मम्मी, म एकचोटि खबर बुझ्छु नि त है भनेर उहाँ त्यहाँबाट बिदाबारी भएर चाहिँ निस्किनु भयो। त्यो भइसकेपछि भने चाहिँ उहाँ अब होइन, अब आफ्नो छोरी सायद केही रिसाएको होला, अब आफ्नो प्रेमीसँग केही भयो होला खटपट भन्ने लाग्यो होइन। त्यो दिन त्यसपछि उहाँहरूले चाहिँ अब आफ्नो बिहानको कामहरू गर्नुभयो, खानासाना बनाउनु भयो। खानासाना बनाउँदाखेरि नि बिहान आफ्नो छोरीलाई खाना खान आऊ भन्दाखेरि उहाँ आउनु भएन। उहाँ एकोहोरो भुतभुताएर बसिरहनुहुन्थ्यो आफ्नै कोठामा। के बोल्नुहुन्थ्यो, के भुतभुताउनुहुन्थ्यो त्यो चाहिँ प्रष्टै बुझिँदैन थियो। यत्तिकै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि छोरी त निकै नै रिसाइछ भन्ने चाहिँ लाग्यो। तर त्यही पनि अब छोरी आफै भोक लाग्यो भने आफै खान्छे भनेर उहाँले चाहिँ त्यति सुन्नुभयो। यसरी नै दिनभरि अब दिउँसोहरू बित्यो होइन, उहाँ कोठाबाटै निक्लिनु भएन। अनि उहाँलाई के लाग्यो भने सायद अब छोरीलाई अब उहाँ उसलाई मिठो लाग्ने कुरा चाहिँ नपकाएको भएर उसले खाइन होला बिहान भनेर चाहिँ अब छोरीको चाहिँ फेभरेट मासु होइन, अब मासु ल्याएर पकाइदिन्छु भनेर त्यस रात चाहिँ उहाँको मम्मीले होइन राति चाहिँ अब मासु पकाउनु थाल्नुभयो आफ्नो छोरीको लागि भनेर। खानासाना चाहिँ भातहरू चाहिँ बनाइसक्नु भएको थियो र मासु चाहिँ पकाउँदै हुनुहुन्थ्यो। त्यो मासुको पकाउँदै गर्दाखेरि उहाँले ओइरिनु मात्र भर्खर भइरहेको थियो र त्यति नै खेर भने चाहिँ उहाँको छोरी त एक्कासी टुइँ भान्सामा पो आउनुभयो। किचनतिर आउँदै गर्दाखेरि उहाँले आफ्नो छोरी आए, अब छोरीको लागि चाहिँ आज उसको फेभरेट खानेकुरा बनाइदिन्छु भनेर, मासु पकाइदिन्छु भनेर पकाउँदै हुन्थ्यो। अब छोरी पनि ट्याक किचनमा आएको देखेपछि चाहिँ उहाँले ओहो छोरी आयो तिमी भनेर चाहिँ के मात्र भन्नुहुन्छ, उहाँको छोरीले त त्यस्तो केही पनि वास्ता गर्नु भएन, टुइँ टुइँ आउनुभयो, थाल झिक्नुभयो, खाना हाल्नुभयो होइन। त्यो अघि पकाइरहेको मासु जुन चाहिँ पाकिसकेको थिएन होइन, पाक्ने क्रममा थियो, ती मासुहरू ड्याङ ड्याङ आफ्नो थालमा हाल्नुभयो र थालमा हालेर सिधै उहाँ त आफ्नो कोठातर्फ जानुभयो। जब उहाँ आफ्नो कोठामा जानुभयो, कोठामा गइसकेपछि भन्ने चाहिँ उहाँले त यस्तो तरिकाले त्यो खानालाई खानुभयो मानव उहाँले कहिले पनि खाना खान पाउनु भएको छैन क्या। एउटा भोको व्यक्तिले जब खाना भेट्छ होइन, उसले कस्तो हारालुस गरेर खान्छ हो, त्यस्तो तरिकाले उहाँले त आफ्नो दुई हातले समातेर ग्याङ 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 गरेर पो खान थाल्नु। उहाँको छोरीको अवस्था देखेर चाहिँ एक प्रकारले उहाँलाई अचम्म पनि लाग्यो, कहिले पनि त्यसरी नखाने, किनकि छोरी झन् यस्तो मिजासिलो मान्छे होइन, अब बोलिरहनु पर्ने, आमा छोरीको कुरा चाहिँ हरेक कुराहरू साटासाट गर्ने, आज यस्तो भयो त्यस्तो भयो भनेर बोल्ने मान्छे उहाँ त एकाएक त्यसरी पो बस्नुभयो। उहाँलाई चाहिँ के लागिरहेको थियो भने पक्कै पनि केटासँग केही खटपट भएको छ यसको, त्यही भएर यो रिसाइरहेकी छ होइन। अनि आज जुन तरिकाले उहाँले त्यो मासु भात खाइरहनु भएको थियो, त्यो कहिले पनि उहाँले त्यसरी खाएको चाहिँ देख्नुभएको थिएन। उहाँ त एकदम खानै नपाएको जस्तो गरेर लुसेर पो खाइरहनु भएको थियो, दुइटै हातले खानु। छोरी त निकै पो भयो काहीँ छ कि क्या हो भन्ने लाग्यो। उहाँले ल होस् भन्ने लाएर उहाँलाई चाहिँ अब छोडिदिनु भयो भनौँ न। उहाँले अब त्यो पाक्न पाक्न आँटिसकेको थियो, अब पुरै पाकेको थिएन, त्यही पनि उहाँले चाहिँ खानुभयो त्यो है, निकै नै भोक लागेको थियो होला सायद भन्ने लाग्यो र उहाँले चाहिँ अब आफ्नो छोरीलाई चाहिँ वास्ता गर्नु भएन। र रातिको समयमा त्यसरी नै अब राति त्यस्तै 9-10 बजीतिर उहाँको कोठामा गुनगुन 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 गरिरहेको चाहिँ आवाजहरू चाहिँ उहाँले सुन्नुभयो। उहाँले आफ्नो छोरीलाई एकचोटि बोलाउनु भयो, छोरी भनेर। छोरीले भने चाहिँ केही जवाफ दिएन। अहिले भने चाहिँ त्यो गुनगुन गरेको आवाज एकाएक टक्क शान्तमा परिवर्तन भयो। उहाँलाई फेरि के लाग्यो भने सायद अब केटासँगै बोलिरह होला नि, केही गरिरह होला नि त भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यही भएर उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ वास्ता गर्नु भएन। त्यो भइसकेपछि त्यस रात त उहाँ माथि छतमा चाहिँ राति चाहिँ गइरहेको चाहिँ आवाज आयो होइन। उहाँ चाहिँ टकटक सिधै छतमा जानुभयो। अनि त्यो उहाँको आमालाई चाहिँ होइन राति बिच किन यो छततिर जान्छ, के भइरहेछ यसलाई भनेर चाहिँ उहाँ चाहिँ हेर्न जानुभएको थियो। अनि त्यो समय चाहिँ एकदम अब त्यही होइन पूर्णिमाको रात थियो होइन। पूर्णिमाको रात भएर चाहिँ उहाँ चाहिँ अब त्यो छतमा कौसीको चाहिँ एउटा कुनामा बसेर आफ्ना हातहरूलाई चाहिँ यसरी माथि फिजाएर चाहिँ आकाशतिर हेर्दै केही बडबडाए जस्तो पो उहाँले देख्न थाल्नुभयो। त्यो भइसकेपछि उहाँले आफ्नो छोरीले के गरिरहेको छ यो भनेर उहाँ चाहिँ नजिक जाँदाखेरि नानी नानी किन यहाँ आएको, के गरिरहेको त भनेर चाहिँ यसरी सोध्दै उहाँ नजिक नजिक जानुभयो। जब उहाँ नजिक गएर आफ्नो छोरीलाई त्यसरी सोद्धाखेरि भने चाहिँ उहाँको छोरीले त उहाँलाई यस्तो नजरले हेरे कि त्यो दृश्य देखेर त उहाँको आमा पनि तर्सिनु भयो। उहाँका आँखाहरू पुरै सेताम्मे पल्टिरहेका थिए र उहाँलाई हेरेर एक्कासी उहाँलाई त हुत्ताउने गरी पो धकालिदिए। आफ्नो छोरीले कहिले पनि यस्तो नगर्ने, तर आज भने चाहिँ छोरीले यस्तो गरेको देख्दा त उहाँ त निकै नै पो आत्तिनु भयो। छोरीलाई त केही भएको छ, पक्कै पनि केही लागेको छ जस्तो पो लाग्यो। उहाँलाई त्यसरी हुत्याइदिइसकेपछि भने चाहिँ उहाँ त हतार हतार डराएर सिधै आफ्नो कोठातर्फ आउनुभयो। कोठामा आइसकेपछि उहाँले सिधै उहाँको प्रेमीलाई चाहिँ फोन गर्नुभयो र प्रेमीलाई फोन गरिसकेपछि हेर न बाबु, यहाँनिर त नानी त कौसीमा यस्तो यस्तो गर्दैछ, मलाई गएको त यसरी हुत्यायो, मलाई डर लागिरहेछ, के भयो जस्तो छ, एकचोटि झट्टै आउनु पर्यो भनेर चाहिँ उहाँको ममले चाहिँ बोलाउनु भयो। त्यो बोलाइसकेपछि उहाँ चाहिँ अब आफ्नो कोठामा बसिरहनु भएको थियो र फेरि उहाँको अब केही मिनटमा चाहिँ नारायणजी पनि त्यहाँ आइपुग्नुभयो र उहाँले घरको बेल बजाउनु भयो र बेल बजाउनु बित्तिकै उहाँको मम्मी आएर चाहिँ ढोका खोलिदिनु भयो। अनि कहाँ छ त ऊ भन्दाखेरि ऊ अघि कौसीमा गएको थियो, मलाई त डर लाग्यो नानी, मलाई त यसरी धकाल्यो, त्यो त आँखा पल्टाएर बसिरहेछ, यसलाई त केही भयो जस्तो लागिरहेछ मलाई भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँहरू सिधै कौसीमा गएर हेर्दा भने अहिले कौसीको ढोका भने चाहिँ आफै लागिरहेको थियो र कौसी बाहिर पनि उहाँ हुनुहुन्थेन, उहाँ त सिधै आफ्नो कोठामा हुनुहुन्थ्यो। कोठामा जाँदा भने पनि कोठाको ढोका चाहिँ भित्रैबाट लागिरहेको थियो। निकै बेरसम्म दुईजनाले ढोका ढकढकाउनु भयो। ढोका ढकढकाउँदै गर्दाखेरि छोरीलाई छोरी छोरी भनेर बोलाउनु भयो। उहाँले पनि निकै बेरसम्म बोलाउनु भयो, तर उहाँले भने चाहिँ ढोका चाहिँ खोल्नु भएन। उहाँ त एकछिन त आत्तिनु भयो, केही त्यस्तो बिरायो कि के गर्यो कि भन्ने लागेर उहाँहरूले चाहिँ अब जबरजस्ती अब त्यो ढोकालाई चाहिँ अलिकति भित्र लक लगाएको भए पनि उहाँहरूले चाहिँ अब फोडिदिने नै विचार गरेर नि त्यो ढोका चाहिँ खोल्ने प्रयास गर्नुभयो। बल्ल तल्ल गरेर ढोका चाहिँ खुल्लियो। जब ढोका खुल्लियो उहाँहरू भित्र छिर्दा भने चाहिँ उहाँ त मस्त खाटमा सुतिरहेको पो उहाँहरूले देख्नुभयो। उहाँलाई त केही असरै छैन त्यस्तो, अहिलेसम्म त्यस्तो भएको मान्छे त ऊ त अब अहिले मस्त त्यत्रो ढोका ढकढकाउँदा नउठ्या मान्छे, उहाँलाई त त्यो कुरा देखेर चाहिँ अचम्म लाग्यो, ए सुतिसकेछ त्यसरी छोडिदिउँ बाबु है, भोलि चाहिँ अब केही भयो भने चाहिँ त्यस्तो देखाउँला नि त भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि उहाँहरूलाई चाहिँ ल हुन्छ नि त भनेर चाहिँ नारायणजी त्यहाँबाट जानुभयो। उहाँको मम्मी पनि आफ्नो कोठामा जानुभयो। नारायणजी त्यहाँबाट गइसकेपछि भने उहाँको मम्मीले चाहिँ अब चाहिँ शान्त भयो होला भनेर उहाँ चाहिँ आफ्नो कोठातर्फ लाग्नुभयो र उहाँ पनि सुत्नतर्फ लाग्दै हुनुहुन्थ्यो। जब उहाँ आफ्नो खाटमा पल्टेर सुत्न मात्रै कोसिस गर्दै हुनुहुन्थ्यो त्यति नै खेर भने चाहिँ आफ्नो छोरीको आवाज सुन्न थाल्नुभयो। बेला बेला कराए जस्तो, बेला बेला ड्याङड्याङ डुङडुङ गरे जस्तो चाहिँ आवाज सुन्नु। फेरि यो केटी के गर्दैछ भनेर जब उहाँ फेरि आफ्नो छोरीको कोठा हेर्न जानुहुन्छ त अहिले भने चाहिँ फेरि शान्त छ त्यो कोठामा। त्यो कोठामा त्यो आवाजहरू फेरि अहिले गुन्जेकै छैन। फेरि उहाँ आफ्नो कोठामा आउनुहुन्छ। जब आफ्नो कोठामा आउनुहुन्छ फेरि त्यो आवाजहरू गुन्जेको होइन, ठुल्ठुलो आवाजहरू आउँछ, आफ्नै छोरी बडबडाए जस्तै लाग्छ। फेरि गएर हेऱ्यो। यो क्रम लगभग 2-3 चोटि हुँदासम्म उहाँले गएर हेर्नुभयो, तर उहाँले भने चाहिँ त्यहाँ केही पनि त्यस्तो चिज देख्नु भएन। जतिखेर पनि जानुहुन्थ्यो त्यसरी नै सुतिरहेको देख्नुहुन्थ्यो। उहाँलाई त अब एकदम पिर पो लाग्न थाल्यो आफ्नो छोरीको हालत देखेर होइन, यो के हो, यो सुतिरहेछ कि उठिरहेछ, यसलाई के लागिरहेछ कि के भइरहेछ भन्ने लाग्नु। अब भोलि सकभर एउटा जान्ने मान्छेका चाहिँ लिएर चाहिँ नगई भएन भनेर उहाँ त्यसरी नै त्यो समयमा होइन त्यसरी नै त्यो रात बित्यो। भोलि बिहान भयो। भोलि बिहान भइसकेपछि उहाँले अब आफ्नो नित्यकर्म गर्नुपर्ने यता कुराहरू चाहिँ सबै गर्नुभयो र गरिसकेपछि आफ्नो छोरीलाई चाहिँ चिया लिएर चाहिँ जानु पऱ्यो, अब छोरी के गर्दैछ भनेर अब होइन बिहान चिया बनाएर आफ्नो छोरीको कोठामा जाँदा भने चाहिँ जब उहाँ आफ्नो छोरीको कोठामा पुग्नुभयो तब भने चाहिँ उहाँ त एक टकले हेरेर त उहाँ यस्तो तर्सिनुभयो, उहाँले बोकेर लगेको त्यो चियाको गिलास त एक्कासी भुइँमा बज्रिन पुग्यो, चिया छ्यालाब्याल्ला वरिपरि पोखिए होइन। उहाँको कोठाको हालत एकदम बिग्रिरहेको थियो र उहाँको छोरी त्यही खाटको भुइँमा रगत ताम्मे भएर लडिरहेकी थिए, मानौ कसैले झम्टिए जस्तो होइन। उहाँको छोरीको जिउभरि निलडाम, त्यहाँ केही नङ्ग्राले कोतारेका जस्ता दाउहरू, औँलाले को होइन त्यो नङ्ग्राले कोतारेका जस्ता दागहरू, औँलाहरू र कसैले टोकेका जस्ता दाँत गाडेर टोकेका जस्ता मासुको छालै उक्किने गरी कसैले टोकिदिएको जस्तो र कोठाभरि रगत तामे भएर त्यस्तो अवस्थामा देखेपछि भने त उहाँ त यस्तो आत्तिन पुग्नुभयो कि उहाँ त यस्तो काप्नुभयो, के गर्ने के गर्ने, उहाँलाई त अब त्यो होस नै नभए जस्तो पो हुन थाल्यो। जसो तसो आफूलाई सम्हालेर उहाँले छिमेकीको मद्दत लिएर चाहिँ आफ्नो छोरीलाई चाहिँ हतार हतार त्यहाँनिर आफ्नो छोरीलाई चाहिँ हस्पिटल चाहिँ लिएर जानुभयो। हस्पिटलमा इमर्जेन्सीमा लिएर गइसकेपछि चाहिँ उहाँलाई हतार पतार होइन उहाँको अब त्यो निल डामहरू त्यो कुराहरू देखिसकेपछि त हस्पिटलमा नि होइन के हो, कसैले पिट्यायो कि कुट्यायो कि के हो यो भनेर त्यो हस्पिटलमा पनि डक्टरहरूले सोध्न थाले, न पुलिस केस लागेको हो कि अथवा केही गर्नुपर्ने हो कि, यस्तरी त कसैको जिउमा त यस्तो हुँदैन थियो भनेर। अब तर बिरामीको अवस्था निकै नै नाजुक भएको भएर उहाँ डक्टरहरूले त्यस्तो केही होइन, यसले आफै केही गरेको होला, त्यस्तो त अरू केही पनि भएन, घरमै भयो यो, तर बिहान उठ्दाखेरि चाहिँ यस्तो थियो यसको अवस्था भनेर चाहिँ चेक गर्न थाल्नु। चेक गर्दै जाँदा डक्टरहरूले सबै कुराहरू चेक गर्दै जाँदा उहाँहरूले के पत्ता लगाउनु भयो भन्दाखेरि जे जे कुराहरू भएको थियो यो कुरा अरू कसैले नघटाएर उहाँले आफूले आफूलाई नै चोट दिएको भन्ने पुष्टि भयो।
किनकि उहाँको दाँतमा पनि ती रगतहरूका के अरे त्यो कुराहरू चाहिँ देखिएको थियो। लाग्थ्यो कि उहाँले आफ्नै मासु आफूले लुसेर चाहिँ निकालेको जस्तो। उहाँको जिउमा रगतको कमी भयो, त्यसपछि उहाँलाई रगत चढाइयो होइन, त्यहाँ विभिन्न कुराहरू उहाँलाई दिइयो र उहाँ चाहिँ त्यो समयमा चाहिँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यो समयमा त्यस्तो अवस्था भइसकेपछि उहाँले अब उहाँको प्रेमीलाई चाहिँ फोन गरिदिनु भयो, नानीलाई त हामीले यहाँ हस्पिटल लिएर आएको छौँ, तिमी यतै आऊ भन्नुभयो। उहाँहरू चाहिँ त्यहाँ त्यसपछि हस्पिटलमा चाहिँ लिएर आउनु, उहाँ पनि हस्पिटल आउनु, हस्पिटलमा आफ्नो प्रेमिकाको अवस्था देखेर उहाँ पनि एकछिन त तर्सिनु भयो, किनकि हिजो बेलुका आउँदासम्म त ठिकै थियो, आइसकेपछि त यस्तो हालत भएछ, यो त पक्कै पनि राम्रो लक्षण होइन। डक्टरहरूले चाहिँ सबै चेक गरेपछि अरू के होइन, तपाईँको छोरी यस्तो डिप्रेसन सिप्रेसनमा केहीमा पर्नु त भएको छैन नि भनेर पनि सोध्नुभयो। त्यस्तो त केही पनि छैन होइन, त्यस्तो मजाले खुसी भएर बस्ने मान्छेलाई के को डिप्रेसन, अब त चाँडै नै अझ बिहा गर्ने के अरे ऊ भएर कुरो भइरहेको बेलामा यस्तो त अरू त त्यस्तो केही छ जस्तो चाहिँ उहाँहरूलाई लागेन। उहाँहरूले त्यही कुरा गर्नुभयो। त्यही भएपछि अब अरू खासै तपाईँको छोरीको बडीमा अरू त्यस्तो केही चिज त देखिएन, तर पनि उहाँलाई चाहिँ एक्लै चाहिँ नछोड्नु होला, प्रायः जसो चाहिँ अलिक सम्हालेर राख्नु होला होइन। अब आजलाई चाहिँ अब यहाँनिर राख्नै पर्ने हुन्छ, किनकि उहाँको जिउमा अलिकति रगतको कमी छ, ग्लुकोजको कमी छ, यी कुराहरू चाहिँ हामी आज दिन्छौँ र भोलि चाहिँ तपाईँले आफ्नो छोरीलाई चाहिँ लिएर जान सक्नुहुन्छ भनेर भन्नुभयो। तर पनि उहाँ नारायणजी र होइन उहाँको अब प्रेमिकाको मम्मी बिचमा चाहिँ के कुरा भयो भन्दाखेरि, यो अब डक्टरले त यो भनिहाल्यो, तर यस्तै फेरि भोलि पनि यस्तै हरकत देखाउन थाली, यस्तो आफूलाई चोट दिन थाली भने त बचाउन गाह्रो हुन्छ, यो पक्कै पनि कतै केही लागेको हुनुपर्छ, अस्ति बाबुले नि केही लागेको देखेको थियो छोरीले भनेको थियो, सायद त्यही नै हुनसक्छ है भन्ने चाहिँ मलाई लागिरहेछ। कोही यसो जान्ने मान्छे जसरी भए नि यसो बुझ्नु नि बाबु भनेर भन्नुभयो। त्यसपछि उहाँले हजुर मैले चाहिँ बुझिरहेको थिएँ, म एकचोटि मेरो साथीलाई सोध्छु नि त, मैले उसलाई पनि भन्न लागेको थिएँ, उसको ठाउँमा चाहिँ त्यहाँ छ भनेर चाहिँ उसले भनेको थियो मलाई भनेर भन्नुभयो। र उहाँले आफ्नो साथीलाई फोन लगाउनु भयो, आफ्नो साथीलाई फोन गर्नुभयो होइन, हेलो राकेश, मैले भनेको कुरा के भयो, तैँले बुझ्दिस् त त्यहाँ भनेर उहाँले सोध्नुभयो। उताबाट उहाँको राकेश भन्ने साथीले चाहिँ अँ मैले यहाँ बुझिदिएको छु होइन, तँलाई नम्बर दिन्छु नि, तँलाई म नम्बर पठाइदिन्छु, त्यसमा फोन गर भन्नुभयो। उहाँले त्यो नम्बर प्राप्त गर्नुभयो। त्यो नम्बर प्राप्त गरिसकेपछि उहाँले त्यसमा फोन गर्नुभयो, मलाई राकेशले दिएको नम्बर हो होइन, मेरो चाहिँ अब प्रेमिकाको हालत चाहिँ यस्तो यस्तो भएको छ अस्ति नै, त्यो सबै वृत्तान्त उहाँले चाहिँ सुनाइदिनु भयो त्यसमा चाहिँ। त्यो भन्ने बित्तिकै त्यो जान्ने मान्छेले ए ल ल ल त्यसो भए म आज चाहिँ आउन पाउँदिनँ, म चाहिँ अब भोलि चाहिँ बरु हेरौँला, आज चाहिँ मैले के गर्नु सक्दिनँ, आज चाहिँ म अलिकति के होइन आफ्नो घरभन्दा टाढा ठाउँमा आएको छु, भोलितिर म आउँछु, भोलि तपाईँहरू अब कता हुनुहुन्छ, हस्पिटल नभए म हस्पिटलमै आउँला, नत्र भने चाहिँ घरमा जानुभयो भने घरमा आउँला नि त भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू त्यसरी नै बित्यो त्यो समय। भोलिपल्ट भयो, भोलिपल्ट भइसकेपछि त्यहाँबाट उहाँलाई चाहिँ हस्पिटलबाट पनि डिस्चार्ज गर्यो। त्यो अवस्थामा भने चाहिँ उहाँ एकदम नर्मल हुनुहुन्थ्यो, तर एकदम उहाँलाई चाहिँ थाकेको जस्तो चाहिँ भइरहेको थियो उहाँ, तर बोल्नु चाहिँ कोहीसँग बोलिरहनु भएको थिएन। त्यसपछि उहाँ आफ्नो घरमा आउनु, घरमा आइसकेपछि त्यहाँ फेरि अब त्यो जान्ने मान्छेलाई फोन गर्ने कुराहरू भयो। फोन गरिसकेपछि जान्ने मान्छेले म भरेसम्ममा चाहिँ आइपुग्छु है भनेर चाहिँ भन्नुभयो र उहाँ चाहिँ त्यहीँ बस्नु। त्यो भइसकेपछि नारायणजी पनि म अहिलेलाई जान्छु, म पनि भरे आउँछु भन्नुभएको छ, म पनि भरे उहाँलाई नै लिएर आउला, सँगै आउला बरु होइन, तपाईँ चाहिँ यसो ख्याल गर्दै गर्नु, बेला बेला केही पऱ्यो भने चाहिँ मलाई भन्नु होला है भनेर नारायणजी पनि त्यहाँबाट चाहिँ निक्लिनु भयो। त्यसपछि उहाँको छोरी त कोठामै हुनुहुन्थ्यो, त्यसरी नै बसिरहेको थियो। उहाँ चाहिँ एकदम चिन्ता लागिरहेको थियो छोरीलाई चाहिँ यस्तो होइन भयो बिचरा, अब हिजोदेखि पनि केही खाएको छैन, हस्पिटलमा बस्नु परेको छ, यताउता भइरहेछ भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। त्यो भइसकेपछि अब आज पनि छोरीको लागि चाहिँ मिठो केही पकाएर चाहिँ खुवाउनु पर्ला भनेर चाहिँ उहाँले फेरि पनि आफ्नो छोरीको लागि चाहिँ भनेर मासु चाहिँ पकाउँदै हुनुहुन्थ्यो। मासु पकाउँदै गर्दा सायद त्यसको गन्धले हो कि अथवा केहीले हो, उहाँ त एकाएक एकदम अचम्म अनौठो तरिकाले पो किचनतर्फ आउनु। फेरि किचनमा आइसकेपछि उहाँ त तुइँ तुइँ आउनुभयो। त्यो भर्खर अब ल्याएको मासुलाई ओइरेको मात्र छैन, उहाँले त एकाएक झिकेर त त्यहीँ टेबलमा बसेर काँचै पो ग्याङ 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 होइन कुनै जनावरले खाए जस्तो गरेर पो खान थाल्नुभयो। त्यो अवस्था देखेपछि त उहाँको आमा निकै नै तर्सिनुभयो, छोरी के गरिरहेको त अहिले, यस्तो के भइरहेछ तँलाई भनेर उहाँले गर्दा आमालाई त अहिले झन् उहाँले त एकदम यसरी एक हातले धकालेको दुई हातले धकाले जस्तो होइन 3 कोस पर पुग्ने गरी पो धकालिदिनु भयो।
अलिकति आमालाई पनि अलिकति चोट लाग्न पुग्यो होइन। त्यो भइसकेपछि उहाँले फेरि त्यही थाल लिएर सिधै आफ्नो कोठातर्फ लाग्नु। कोठामा जाँदाखेरि खितखित खितखित हाँसे जस्तो, त्यसरी गुनगुन गरे जस्तो त्यसरी पो बोल्न थाल्यो। त्यो भइसकेपछि उहाँको आमा त निकै आत्तिएर फेरि नारायणजीलाई फोन गर्नुभयो र नारायणजीलाई फोन गरेर यस्तो यस्तो भइरहेछ हरकत घरमा, यो त अति नै भइसक्यो, के गर्ने, मलाई पनि अलिकति पिर लाग्न थाल्यो बाबु, ल झट्टै के गर्नु पऱ्यो भनेपछि नारायणजीले पनि फेरि त्यो जान्ने मान्छेलाई फोन गर्नुभयो। जान्ने मान्छेलाई पनि ल त्यसो भए अहिले कहाँ हुनुहुन्छ त उहाँ भन्दाखेरि अहिले चाहिँ कोठामा छ, सकभर उहाँलाई चाहिँ कोठामा चाहिँ थुनेर राख्नु, कतै जान नदिनु, अलिकति याद गरिरहनु है भनेर चाहिँ भन्नु, म भरे आएर सबै सम्हाल्छु भन्नुभयो। त्यो भइसकेपछि दिनभरि आफ्नो उहाँको मम्मी चाहिँ त्यही ढोकामा चाहिँ कुरेर बसिरहनुहुन्थ्यो। जब जब उहाँ ढोकामा कुरेर बस्नुहुन्थ्यो बेला बेला भने चाहिँ उहाँ चाहिँ भित्रबाट गुनगुनाए जस्तो, के के गरे जस्तो त्यस्तो मात्रै आवाज आउने, घरि दुईजना तिनजना कोही बोलेको जस्तो पनि लाग्ने, त्यस्तो त्यस्तो पो हुन थाल्यो। त्यो भइसकेपछि के अरे अब त्यस्तै दिउँसोतिर चाहिँ भने चाहिँ नारायणजी पनि त्यहाँ आउनुभयो। नारायणजी आइसकेपछि चाहिँ उहाँले कस्तो छ त अहिले उसको अवस्था भन्दाखेरि अहिले ऊ कोठामा बसिरहेको छ, बिहानदेखि थुनेको मैले अहिलेसम्म त खोलेको छैन, ढोका पनि खोल्नु भनेको छैन, के गर्दैछ मलाई त थाहा छैन बाबु, मलाई त निकै डर लागिरहेछ, तिमी नै एकचोटि च्याएर हेर न त भन्दाखेरि जब उहाँले ढोका खोलेर बिस्तारै ढोका खोलेर च्याउनु भयो तब भने दुवैजना आत्तिनु भयो। नारायणजी पनि तर्सिनु भयो र उहाँको आमा पनि तर्सिनु भयो। उहाँले त आफ्नो कपालहरू फिजाएर ऐनामा हेर्दै एकोहोरो तरिकाले कोरेर पो बसिरहनु भएको थियो। उहाँले आफ्नो अनुहारमा विभिन्न ती उहाँसँग भएका ती मेकअपका सामानहरू चाहिँ दल्नु भएको थियो। जुन अब केटीहरूले त राम्ररी मिलाएर मेकअप गर्छ नि होइन, तर उहाँको जुन त्यो उहाँको अनुहारमा मेकअप थियो त्यो मेकअप त कुनै अब त्यो लतपतेको के कुनै बच्चाहरूले लगाएको जस्तो, गाजल पनि आँखाभरि प्ल्यातप्लुत हुने गरी होइन, ओठमा त्यो लिपस्टिक पनि चारैतिर बाहिरसम्म लाग्ने गरी, गालामा पनि ती राता राता चिजहरू जे पाइ त्यही त्यस्तो खालको मेकअप गरेर एकोहोरो आफ्नै अनुहार हेरेर खुसी भएर एकोहोरो हुँदै कपाल कोरेर बस्दै र के के भुतभुताए जस्तो पो देख्नुभयो। त्यो दृश्य देखेपछि त दुईजना चकित हुनुभयो र बिस्तारै उहाँहरू कोठामा जानुभयो उहाँको र उहाँले चाहिँ आफ्नो प्रेमिकालाई जजाउँदै तिमीलाई के भयो भनेर सोध्नुभयो। त्यो जब उहाँले त्यसो सोध्नुभयो त्यतिखेर पनि उहाँलाई चाहिँ तिमीहरू मलाई एक्लै छोडिदिए, मलाई यहाँबाट जा, तिमीहरू बाहिर निक्ली, यो मेरै हो, म योसँग बस्छु, तिमीहरू आउँदैन आइज भनेर उहाँले त त्यस्तो पो भन्न थाल्नु। बडो अचम्म लाग्यो यस्तो भनेको देख्दा। उहाँहरू त हत्तनपत्ता आत्तिएर बाहिरबाटै चुकुल लगाइदिनु भयो। जब उहाँहरूले बाहिरबाट चुकुल लगाइदिनु भयो त्यो ढोका यस्तरी ढकढकाइदिनु भयो कि त्यो भित्रबाट मानौ त्यो ढोका अहिले नै भत्केर बाहिर निक्लिन्छ जस्तो त्यसरी लात हान्न थाल्नुभयो। त्यसरी भित्रबाट एकदम आवाज आउँथ्यो, घरिघरि रोइरहेको जस्तो, घरिघरि चिच्याए जस्तो, यस्ता भयो। यस्तो हरकत गरेको देखेपछि उहाँलाई त एकदम आत्तिनु भयो। त्यसपछि बल्ल तल्ल साँझतिर भने चाहिँ त्यो जान्ने मान्छेको कल आएर उहाँ चाहिँ त्यस घरमा चाहिँ आइपुग्नुभयो। घर आइसकेपछि उहाँ घरभित्र प्रवेश गर्नुभन्दा अगाडि उहाँले आफूसँग ल्याएको केही चिजहरू चाहिँ उहाँले छर्किँदै छर्किँदै आउँदै हुनुहुन्थ्यो। भित्र आइसकेपछि भने चाहिँ त्यो जान्ने मान्छेले हो यहाँ त नकारात्मक चिजको बास भइसकेको छ, मैले थाहा पाइसकेँ, कता हुनुहुन्छ छोरी खै लिएर आउनु त भन्नुभयो। त्यसपछि भने जब उहाँहरू आफ्नो छोरीलाई चाहिँ लिनलाई चाहिँ भित्र जानुभयो, भित्र जाँदाखेरि भने चाहिँ छोरी अहिले पनि त्यसरी नै कपाल कोरिरहेकी थिए। अहिले भने त उहाँले जुन ठाउँमा बसेर कपाल कोरिरहनु भएको थियो त्यसकै साइडमा बसेर अर्को कोही कालो छाया बसे जस्तो पो उहाँले देख्नुभयो। त्यो देखिसकेपछि त उहाँ त त्यहीँ आत्तिनु पुग्नुभयो। त्यो आत्तिसकेपछि उहाँ र जान्ने मान्छे पनि, नारायणजी र जान्ने मान्छे पनि उहाँकै कोठानिर जाँदाखेरि भने चाहिँ उहाँले त त्यहाँनिर जाने बित्तिकै त्यो चिजहरू चाहिँ उहाँहरूले चाहिँ देख्नु भएन। उहाँले उहाँको मम्मी त एक टकले हेरेको हेरे हुनुभयो, के भयो तपाईँलाई भन्दाखेरि यहाँ कोही छ, मेरो छोरीको अगाडि यस्तो यस्तो पो देखेँ भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै जान्ने मान्छेले पनि आफूसँग ल्याएको ती चिजहरू फेरि उहाँको कोठामा चारैतिर छर्किन सुरु गर्नुभयो। छर्किन सुरु गर्ने भइसकेपछि जब त्यो जान्ने मान्छे त्यो कोठामा छिर्नुभयो, उहाँ त झन् उग्र रूपले त्यही जान्ने मान्छेलाई झम्टिला जस्तो गरेर पो उहाँ अगाडि बढ्नुभयो। त किन आइस मेरोमा, तिमीहरूलाई मेरो ठाउँमा नआइज भने होइन, तिमीहरू किन आइस मेरोमा, निस्किजा भनेर यसरी कराउँदै आत्तिँदै उहाँ त एक्कासी झम्टिन पो आउनुभयो। जब जान्ने मान्छेले फेरि उहाँतिर फर्किँदै ती आफूले ल्याएका कुराहरू जब उहाँको तिर यसरी छर्किदिनु भयो, तब भने चाहिँ उहाँ एकाएक बेहोस अवस्थामा पुग्नुभयो। त्यो भइसकेपछि ल यसलाई त आफ्नो के अरे आफ्नो कब्जामा चाहिँ लिन सुरु गरिसकेछ, हामीले जति सक्दो चाहिँ चाँडो यसलाई चाहिँ हामीले पन्छाउनुपर्छ। अब अहिले सकभर अब एकछिनमा म अब घर जान्छु, मैले पनि त्यस्तो केही सामान लिएर आएको त छैन होइन, म मेरो सामानहरू पनि ल्याउँछु र म सँगसँगै दुई तिनजना अरू मान्छेहरू पनि आउँछन्। तर हामीले आजै राति चाहिँ यहाँनिर ब्रह्म मुहुर्त भन्ने हुनुभन्दा अगाडिसम्म चाहिँ हामीले यसलाई पन्छ्याउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यसले चाहिँ निकै नै विकराल रूप चाहिँ लिन सक्छ भन्ने चाहिँ लाग्छ मलाई भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको आमा त धरधरी रुन थाल्नुभयो, मेरो छोरीलाई बचाइदिनुहोस्, मेरो छोरीलाई कसरी हुन्छ बचाइदिनुहोस्, यो के लाग्यो एकदम यसरी के आइलाग्यो, मेरो छोरीलाई बचाइदिनुहोस् भनेर उहाँ अनुनय विनय गर्न थाल्नुभयो। त्यो गर्न थालिसकेपछि जान्ने मान्छेले यो पनि अब सबै कुरा त कहाँ मेरो हातमा छ र हजुर होइन, मैले सक्ने प्रयासहरू म गर्छु होइन, मलाई आशा छ म गर्न सक्छु जस्तो लाग्छ मलाई, तपाईँहरू पनि त्यसको लागि चाहिँ रेडी भएर बस्नुहोस्। अब यो नानीलाई चाहिँ मैले अहिलेको लागि चाहिँ सुताइदिएको छु, त्यो चाहिँ अहिले यहाँ यो नानीको जिउमा चाहिँ झर्दैन त्यो आत्मा होइन, तर त्यो आत्मा चाहिँ यही घर वरिपरि नै डुलिरहेको चाहिँ छ है, त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरू भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यस जान्ने मान्छे त्यहाँबाट चाहिँ निक्लेर जानुभयो र उहाँहरू चाहिँ अब आफ्नो छोरीलाई नै हेरेर बसिरहनु भएको थियो। उहाँको प्रेमी पनि एकदम दुःखी हुनु भइरहेको थियो। उहाँलाई के लाग्यो, सायद हामी त्यो दिन सँगै नगएको भए हुन्थ्यो होइन, मैले बेकाना मैले मेरो प्रेमिकालाई मैले त्यो बाहुन डाँडामा लिएर गएँ, त्यो हामीले त्यसरी साँझको बेलामा राति समयमा त्यसरी जानु नहुने रहेछ होइन, तर अब गइहाल्यो भनेर उहाँलाई अब आफ्नै आफूप्रति चाहिँ अलिकति होइन, अब प्रेमिका देखेर अलिकति पछुतो लाग्यो होइन, मेरो कारणले पो यस्तो भयो भन्ने उहाँलाई चाहिँ आत्मग्लानि हुन थाल्यो होइन। साँझ पख चाहिँ त्यस जान्ने मान्छे चाहिँ अरू तिनजना मान्छेहरूसँग चाहिँ त्यहाँनिर आइपुग्नुभयो। त्यहाँ आइसकेपछि भने उहाँले चाहिँ जब उहाँ त्यहाँ आउनुभयो, त्यहाँ आउँदै गर्दा उहाँले चारैतिर चाहिँ निहाल्नुभयो। पहिलोचोटि चाहिँ उहाँले चाहिँ आउने बित्तिकै त्यसको त्यहाँ त्यो घरको चाहिँ चारैतिर चाहिँ घरलाई बाँध्नुपर्छ भनेर आफूले चाहिँ चार ठाउँमा चाहिँ चार किल्ला चाहिँ गाड्नुभयो र चार किल्ला गाडिसकेपछि भने चाहिँ उहाँले चाहिँ त्यस चार किल्लामा चाहिँ धागोले चाहिँ होइन बेरेर चाहिँ एउटा रेखा चाहिँ बनाउनु भयो। त्यो भइसकेपछि उहाँहरू तिनैजना भित्र आउनुभयो होइन। भित्र आइसकेपछि उहाँले चाहिँ अहिले कस्तो छ त्यो नानीको अवस्था भनेर सोध्नुभयो। अनि उहाँ चाहिँ अहिले अलिकति अहिलेसम्म त बेहोसी हुनुभएको थियो, अहिले चाहिँ अलिक होसमा आइरहनु भएको छ। होसमा आए पनि त्यो हामीले चाहिँ सम्हाल्न सकेका छैनौँ, हामीले चाहिँ त्यही कोठामै नै राखिदिइरहेको छौँ उसलाई, ऊ त अहिले ऐनामा हेरेर बोलिरहेको छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि सबैजना चाहिँ अरू त्यो उहाँसँग जान्ने मान्छेसँग जो व्यक्तिहरू आएका थिए त्यो व्यक्तिहरूलाई चाहिँ उहाँको कोठामा पठाइयो र उहाँको कोठामा पठाइसकेपछि उहाँलाई चाहिँ लिएर चाहिँ आइयो। अगाडि आइसकेपछि जान्ने मान्छेले चाहिँ ती आफूसँग आएका अरू मान्छेहरूलाई चाहिँ त्यहाँनिर आफूसँग ल्याएका कुराहरू अगाडि राख्न थालियो। अगाडि विभिन्न कुराहरू चाहिँ राखिएका थिए। त्यो राखिसकेपछि चाहिँ जान्ने मान्छेले अब चाहिँ एउटा चाहिँ विधि गर्नलाई चाहिँ हामीले पर्छ। अब हामीले चाहिँ मेन भनेको चाहिँ उहाँको अघिसम्म मैले त्यहाँनिर उहाँलाई बाँधिदिएको भएर त्यो आत्मा चाहिँ यहाँ आएको छैन, तर पहिला चाहिँ एकचोटि अब हामीले चाहिँ पहिला घरलाई चाहिँ सबैतिर फेरि बाहिर पनि अब त्यो जान सक्दैन, हामीले बाहिर पनि बाँधिसकेका छौँ, तर घरबाट चाहिँ हामीले चाहिँ यो नानीकोसम्म चाहिँ ल्याउनु पर्ने हुन्छ भनेपछि उहाँसँग आएका व्यक्तिहरूलाई चाहिँ केही चिज दिएर उहाँहरूले चाहिँ हरेक कोठामा चाहिँ त्यो छर्न थाल्नुभयो। त्यो कुराहरू छरिसकेपछि अब भन्ने चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो अघिको जुन प्रेत थियो, जुन आत्मा थियो, उहाँ त्यो चिजलाई चाहिँ उहाँको जिउमा चाहिँ जगाउनुपर्छ भनेर भन्नुभयो र त्यसपछि त्यहाँनिर विभिन्न कुराहरू गर्नलाई चाहिँ सुरु गर्नुभयो। र उहाँ जो धाम्बा हुनुहुन्थ्यो त्यसपछि उहाँले चाहिँ विभिन्न मन्त्रहरू चाहिँ उच्चारण गर्न थाल्नुभयो, ठुलो ठुलो स्वरले उच्चारण गर्न थाल्नुभयो। बाँकी अरू जो आएका थिए उहाँहरूले पनि उच्चारण, जब उहाँहरूले त्यो मन्त्र उच्चारण गर्नुभयो, लगभग त्यसको 15-20 मिनट जति त्यो उच्चारण गरिसकेपछि भने चाहिँ उहाँको जिउ चाहिँ अब काप्न सुरु गर्यो। उहाँ एक्कासी यस्तरी काप्नुभयो कि उहाँ आफ्नो टाउको यताउता हलाउन सुरु गर्नुभयो।
हल्लाउँदै गर्दाखेरि त्यसपछि भने चाहिँ जान्ने मान्छेले अब यसको जिउमा चाहिँ त्यो चढिसकेको छ, अब चाहिँ अब हामीले चाहिँ एकदम के अरे केयरफुल भएर चाहिँ बस्नुपर्छ भनेर भन्नुभयो र अरू व्यक्तिहरूलाई नै त्यहाँनिर एकदम हेरेर बस्नलाई चाहिँ आग्रह गर्नुभयो, अलिक चनाखो भएर चाहिँ बस्नुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जान्ने मान्छे विभिन्न मन्त्रहरू पढ्दै थियो, उहाँ अझै त्यसरी नै उफ्रिँदै गर्नुहुन्थ्यो। अब उफ्रिँदै गर्दा उहाँ त एकाएक हाँस्न पो थाल्नुभयो। हाँस्न थालिसकेपछि त्यसपछि जान्ने मान्छेले तिमी को हो, किन आएको, कहाँबाट आएको, को हो, ल बताऊ तिम्रो के के हो, सबै भन्नु पर्यो हामीलाई भनेर चाहिँ जान्ने मान्छेले ऊतिर केही छर्किँदै भन्न थाल्नुभयो। त्यो भनिसकेपछि उहाँमा लागिरहेको जुन प्रेत थियो त्यसपछि उहाँ चाहिँ बोल्न सुरु गर्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई यो चाहिँ चाहियो अब, किनकि म चाहिँ त्यहाँनिर भड्किरहेको थिएँ होइन, अब मलाई कसैको साथ चाहिरहेको थियो, यिनीहरू त्यहाँ आएको बेलामा मैले यिनीहरूलाई देखेँ होइन, यसले त मलाई बारम्बार हेरिरहेको थियो, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ पछ्याएको हो होइन, यसलाई पछ्याउँदै गर्दाखेरि यसका केसहरूबाट चाहिँ म यसमा चाहिँ प्रवेश गरायो, अब म यसको जिउमा समातिसकेँ, अब मलाई चाहिँ यो चाहियो, अब मैले लिएर जाने हो भन्ने जस्तो कुराहरू चाहिँ गर्न थाल्यो। त्यसपछि जान्ने मान्छेले विभिन्न कुराहरू भन्दै तैँले किन यसरी लान पाउँदैनस्, ऊ गर्न पाउँदैनस् भन्दै त्यहाँनिर विभिन्न कुराहरू बारम्बार त्यो कुराहरू चाहिँ उहाँमाथि छर्किनुहुन्थ्यो। जति गर्दा पनि त्यो जुन प्रेत चाहिँ उहाँको जिउबाट चाहिँ जान्न भन्ने कुराहरू गरिरहेको थियो। अब तँलाई चाहिने कुराहरू बरु दिन्छु होइन, तँलाई केही त्यस्तो भोग चाहिन्छ भने मन, तेरो इच्छा केही छ भने भन्, त्यो इच्छाहरू चाहिँ पुर्याइदिन्छु भन्न थाल्यो। त्यो भनिसकेपछि उसले चाहिँ मेरो एउटा इच्छा छ त्यो पुर्याइदिए भन्न थाल्नु। के इच्छा भन्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ अब सुन्दरी हुनु मन छ, मलाई चाहिँ त्यो अब मेकअपहरू गर्नु मन छ, त्यो कुराहरू चाहियो भन्न थाल्यो र कहीँ यो पनि चाहियो भन्दाखेरि त्यो कुराहरू जे जे थियो उहाँलाई चाहिने भन्ने कुराहरू त्यो कुराहरू चाहिँ त्यहाँ अगाडि ल्याइयो र त्यहाँ अगाडि ल्याइसकेपछि उसलाई चाहिँ त्यो दियो। त्यो दिइसकेपछि भने चाहिँ उहाँले त त्यो लिपस्टिकहरू आफ्नो ओठतिर दल्न थाल्नुभयो कि यसरी दल्नुभयो कि मानौँ कुनै बच्चाले दलेको जस्तो गरेर दल्न थाल्नुभयो होइन। त्यहाँ भएका क्रिमहरू लतपत गरेर लाउन थाल्नुभयो, गाजल पनि त्यसरी नै लतपत गरेर थाल्नुभयो। अब मलाई ऐना चाहियो भन्न थाल्नुभयो, अगाडि ऐना राखियो र उहाँ ऐना हेर्दै मक्ख पर्दै त्यसरी नै त्यहाँनिर गोद्न थाल्नुभयो। त्यो हरकत देखेपछि भने चाहिँ उहाँहरू सबैजना चकित हुनुभयो। त्यो भइसकेपछि उहाँहरूले चाहिँ अरू कुराहरू केही चाहिन्छ भन्ने, त्यो भोगहरू दिनुपर्ने त्यस्तो कुराहरू चाहिन्छ कि चाहिँदैन भनेर सोद्धाखेरि त्यो कुराहरू चाहिँदैन, मलाई यो सिँगार पटारका सामानहरू चाहिँ मलाई दे भन्न थाल्नुभयो। र त्यो अब यो सिँगार पटारका सामानहरू तँलाई दिएपछि त यहाँबाट हट्छस् भन्दाखेरि हजुर म चाहिँ हट्छु भनेर चाहिँ उसले भन्यो। त्यो भनिसकेपछि त्यो जुन प्रेत छ उसले अर्को कुरा पनि माग्न थाल्यो। यो त म हुन्छ हुन्छु होइन, यो त म लान्छु, तर यसलाई पनि फेरि लान्छु भने जस्तो कुराहरू गर्न थाल्नुभयो। त्यो भइसकेपछि यसलाई लान पाउँदैनस् भनेर चाहिँ जान्ने मान्छेले फेरि विभिन्न मन्त्र पढ्दै त्यहाँ फेरि छर्किने क्रमहरू चाहिँ फेरि तीव्र रूपले चाहिँ गर्न थाल्नु। त्यो भइसकेपछि त्यो जान्ने मान्छे मलाई यसको कपाल चाहिन्छ, मलाई कपाल चढा भनेर चाहिँ भन्न थाल्यो। त्यसपछि उहाँको कपाललाई चाहिँ त्यहाँनिर आधा जति चाहिँ काटियो। त्यो काटिसकेपछि त्यो कपाल पनि त्यहाँ राखियो र राखिसकेपछि त्यो बाचा बन्धनमा बाँधेर त्यसपछि भने चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ निकाल्यो। जब त्यो प्रेत त्यहाँबाट गयो, त्यो गइसकेपछि भने उहाँ त एकाएक त्यहाँनिर ढल्न पुग्नुभयो। त्यो ढलिसकेपछि फेरि उहाँलाई चाहिँ होसमा ल्याइयो। होसमा ल्याएपछि भने चाहिँ अब भने चाहिँ उहाँ पुरै तरिकाले चाहिँ उहाँ चाहिँ अलिकति चनाखो हुनुभयो। उहाँ त एक्कासी रुन पो थाल्नुभयो। उहाँले अगाडि हेर्नुभयो कोही धामीहरू त्यहाँनिर उभिरहेका छन् होइन वरिपरि, अनि उहाँको मम्मी साइडमा बसेर रोइरहनु भएको छ, उहाँको प्रेमी पनि त्यहीँ अगाडि बसेको छ। उनीहरू सबैजनाले उहाँलाई एक त्यस्तो गरिरहेको त्यस्तो अवस्थामा देख्दा त उहाँ त एकदम भक्काइनु भयो। उहाँलाई त केही पनि थाहा रहेन रहेछ यहाँ के भइरहेछ भन्ने कुरो। त्यो भइसकेपछि जान्ने मान्छेले सबै कुराहरू चाहिँ त्यसपछि चाहिँ भन्न थाल्नुभयो। तिमीहरू साँझ पखतिर कतै घुम्न गएका रहेछौ, त्यो घुम्न गएको बेलामा तिमीले आफ्नो कपाल छोडेर गएको होइन, चुल्ठो खोलेको भएर चाहिँ तिम्रो त्यो कपालमा चाहिँ कपालबाट चाहिँ त्यो आत्मा चाहिँ तिम्रो जिउमा प्रवेश गरेको रहेछ। त्यतिखेर तिम्रो चाहिँ कमजोर रहेछ, त्यही भएर त्यसले चाहिँ तिमीलाई चाहिँ चाँडै नै आफ्नो बसमा लिएको र तिमीलाई पनि लिएर जान खोजिसकेको थियो।
केही दिनसम्म यसरी नै हुने भए त तिम्रो शरीरलाई त त्यसले छिया छिया पारेर चाहिँ टुक्राउँथ्यो र तिम्रो आत्मालाई चाहिँ त्यसले आफूसँग कैद गर्ने थियो भन्ने कुराहरू गर्नु। यो कुरा सुनेपछि त सबैजना चकित परे। त्यो भइसकेपछि त्यो सबै सम्पूर्ण कुराहरू गरिसकेपछि जान्ने मान्छेले के भन्नुभयो, यो जति पनि कुराहरू छ, यो कुराहरू छ, कुराहरू यो के अरे सिँगार पटारका सामानहरू हैन, उहाँको यो कपाल हैन, त्यो कुराहरू चाहिँ एउटा कपडामा चाहिँ पोको पारेर यसलाई चाहिँ भोलि बिहान चाहिँ तिमीहरूले चाहिँ खोलामा चाहिँ बगाइदिनु भनेर चाहिँ भन्नुभयो। र उहाँले भनेसर भोलिपल्ट बिहान चाहिँ उहाँहरूले त्यो कुराहरू चाहिँ खोलामा बगाइदिनु भयो। जुन एउटा घटना निकै नै कहाली लाग्दो हैन र अलौकिक घटना हाम्रै नियमित श्रोताले चाहिँ हामीलाई पठाउनु भएको थियो, नारायणजीले स्याङ्जाबाट। आजको घटना हामीलाई हाम्रो नियमित श्रोता दयाराम पाण्डेजीले पठाउनु भएको हो। उहाँ बताउनुहुन्छ यो घटना उहाँको हजुरबुवाले उहाँलाई सुनाएको हो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। जुन घटना उहाँको हजुरबुवाले उहाँलाई सुनाउनु भयो त्यो घटना सुन्दा पनि उहाँलाई निकै डर लागेको अनुभव भएको थियो भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना लगभग निकै नै त्यस्तै 40-45 वर्ष अगाडिको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यतिखेर उहाँको हजुरबुवाले चाहिँ भनेको डेट हुनसक्छ त्यो। र त्यतिखेर चाहिँ उहाँहरूको गाउँमा एउटा अचम्मको घटना घट्न गएछ। त्यतिखेर एकजना रबिना गुरुङ भन्ने जी चाहिँ उहाँको चाहिँ एकजना केटासँग चाहिँ माया प्रेम बस्न गएको रहेछ। र त्यतिखेर उहाँको जुन केटा थियो त्यो केटा चाहिँ अब त्यो बेला चाहिँ मुगलान जाने हैन, बाहिर अब काम गर्न जाँदाखेरि त्यसरी भन्ने गरिन्थ्यो। र उहाँको केटा जो प्रेमी हुनुहुन्थ्यो उहाँ चाहिँ मुगलान जानुभएको रहेछ। र त्यही भएको भएर उहाँ चाहिँ अब आफ्नो केटा चाहिँ अब केटाले अब मलाई बिर्सिन्छ कि हैन, केटा न अरूसँगै लाग्छ कि अरूसँगै अब विवाह गरेर घरजम गरेर बस्छ कि, उहाँ अब गाउँमा बस्ने, उहाँको केटा अब मुगलान बस्ने, अब टेन्सन हैन। अब उहाँलाई त अति नै भयो, मेरो केटा अरूसँग अब लाग्ने होला, अब अरूसँग बिहा गर्ला, मलाई नरोज्ला, म त गाउँको केटी भएँ, यस्ता यस्ता कुराहरू चाहिँ यावत कुराहरू चाहिँ उहाँले सोच्न थाल्नुभएछ। र उहाँले गाउँकै एकजना अलिकति जान्ने बुझ्ने एउटा जो तान्त्रिक हुनुहुन्थ्यो उहाँलाई चाहिँ भेट्नुभएछ। र उहाँलाई भेटिसकेपछि उहाँले चाहिँ अब मलाई चाहिँ मेरो केटालाई चाहिँ अब मसँग चाहिँ माया गर्ने बनाइदिनु पर्यो, मतलब मोहनी लगाइदिनु पर्यो, मेरो केटाले चाहिँ मलाई नै मन पराओस्, अरूलाई मन नपराओस्, अरूलाई नहेरोस् हैन, मसँग मात्र बस्ने बनाइदिनु पर्यो भनेर उहाँले भन्नुभयो। र मोहनी लाउनको लागि चाहिँ उहाँले चाहिँ त्यही एकजना तान्त्रिकको मद्दत लिनुभयो। तान्त्रिकलाई गएर सबै कुराहरू उहाँले बताउन थाल्नुभयो हैन, केटा गएको यति वर्ष हुन लागिसक्यो, फर्केर आएको छैन, एउटा चिठी पनि आएको छैन हैन, मलाई त निकै चिन्ता लागिसक्यो, मलाई त के पनि लागिसक्यो भन्दा ऊ अन्तै पो घरजम गरेर बस्यो कि भन्ने पनि उहाँलाई लागेछ। त्यो भएको भएर त्यस तान्त्रिकले चाहिँ तेरो केटासँग हैन, तपाईँ जो केटा छ त्यो केटाको चाहिँ केही कपडा अथवा केही कपाल हैन, त्यस्तो उसँग सम्बन्धित कुराहरू केही त्यस्तो चिज छ त भनेर सोद्धाखेरि त्यो त उहाँसँग थिएन। अब उहाँले कसरी पनि ल्याउनुहोस् हैन, अब त्यो नै नभइसकेपछि अब उहाँलाई त कसरी मोहन लाउनु त, अब एउटै मात्र उपाय छ मोहन लाउनलाई, एउटा उपाय छ, त्यो उपाय भनेको चाहिँ तैँले एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यस जान्ने मान्छेले भन्नुभयो। त्यस जान्ने मान्छेले के भन्नुभयो भने त मध्याह्न रातमा हैन आफूसँग कालो तिल हैन, सौभाग्य अनि कागती हैन, यस्ता कुराहरू लिएर र त्यो केटाको फोटो छ भने त्यो केटाको फोटो र त्यो फोटोको पछाडि त्यसको नाम लेखेर तैँले जङ्गलको मुटुमा गएर चाहिँ गाडिदिनुपर्छ। तैँले त्यो गाडेको 2-3 मिनटमै त्यसले चाहिँ काम गर्नेछ, तर यो तैँले मध्यरातमा गर्नुपर्नेछ, यो बारेमा तैँले कसैलाई पनि थाहा दिनु हुँदैन भनेर पनि भन्नुभएछ। उहाँले अब त्यो अब भनिसकेपछि उहाँलाई त अब गर्नु पर्यो त्यो, किनकि केटालाई त आफ्नो बनाउनु पर्नेछ जसरी पनि। त्यसरी नै घरमा साँझतिर अब खानपिन गरिसकेपछि गाउँघरमा त अलिकति अब रात पर्नुभन्दा अगाडि नै साँझैमै खानपिन रेडी भएर बनाएर खाएर होइन घर धन्दा गरेर सुत्ने गर्नुहुन्छ। त्यसरी नै उहाँहरू र साँझ चाहिँ खानपिन गरेर अब अँध्यारो भएपछि त काम गर्न भ्याइँदैन, उज्यालो हुँदैन होइन भनेर उहाँहरू खानपिन गर्नुभयो र त्यसपछि सुत्नुतर्फ लाग्नुभयो। उहाँ राति मध्याह्न अब 12 बजीतिर उहाँ चाहिँ मध्यरातमा चाहिँ उठ्नुभयो होइन। मध्यरातमा उठिसकेपछि उहाँ चाहिँ अब यसो अब जानु पर्यो, अब मोहनी लाउनलाई चाहिँ आफूले चाहिँ चाहिने कुराहरू सबै भेला पारेर एउटा पोको पारेर उहाँ चाहिँ घरबाट बिस्तारै उहाँ दैलो खोलेर निस्किनु भयो। जब उहाँ राति त्यसरी दैलो खोलेर बिस्तारै बाहिर निक्लिनु भएको थियो, त्यति नै बेला उहाँको बुवाले त छोरी त कहाँ निस्केकी यति राति भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ होइन बुवा यसो पेट काट्यो, यसो चर्बी जानु पर्यो भनेर चाहिँ म निस्केको भनेर चाहिँ उहाँले भन्नुभयो। ए अनि के पोको भन्नु बोकेर हिँडेको छस् त भने केही पनि होइन, फेरि राति हुँदो अलिकति फेरि ख्याल गर्नु होइन, बाघ साग लाग्छ गाउँमा होइन, अलिकति होस्। अब छोरी ठुली भइसकेकी थिए, उहाँले त्यति वास्ता पनि गर्नु भएन, लौ त भन्नुभयो र उहाँले चाहिँ बुवा फेरि आफ्नै कोठामा सुत्नतर्फ लाग्नुभयो। उहाँ चाहिँ टक्क बुवाहरू अब सबैजना फेरि सुते होलान् भनेर उहाँ त्यहाँबाट चाहिँ जङ्गलतर्फ लाग्नुभयो। उहाँको जङ्गलको मुटुमा गएर गाड्नु भन्नुभएको थियो होइन त्यो तान्त्रिकले। अब जङ्गलको मुटु अर्थात् जङ्गलको बिचको भागमा चाहिँ गएर यो गाडिदिनु भनेर चाहिँ भन्नुभएको थियो। उहाँ त्यसपछि एक्लै हस्याङ पस्याङ गर्दै होइन, अब उहाँलाई त अब राति अब त्यस्तो डर पनि किन भएन भन्दाखेरि चाहिँ अब आफ्नो केटाको मात्रै याद आइरहेको हुन्थ्यो क्या उहाँलाई, अरू त केही होइन, केटा चाहिँ खालि उसको उहाँको दिमागमा छ कि सिर्फ केटा केटा केटा। त्यसरी उहाँ जङ्गलतिर तर्फ जानुभयो। जङ्गलमा गइसकेपछि जङ्गलमा जति भित्रभित्र जानुहुन्छ उहाँले केही चिज थर्केको जस्तो आवाज सुन्नुभयो, ड्याङ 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 गरेको त्यो एकोहोरो एउटा किसिमको आवाज होइन, प्रत्येक सेकेन्ड सेकेन्डमा बजिरहेको आवाज पो उहाँले सुन्नुभयो। त्यो सुन्नुभयो, जति नजिक जानुहुन्छ त्यो आवाज झन् ठुलो झन् ठुलो हुँदै जान्छ। उहाँले त्यो अलिकति अलि अब चाहिँ उहाँलाई भने अलिअलि डर पनि लाग्न थाल्यो। उहाँ त्यो मध्य भागमा अब गएर गाड्नु परेको छ। उहाँ एक ठाउँमा जानुभयो, त्यहाँ गइसकेपछि उहाँले त्यसपछि खाल्टो खन्न सुरु गर्नुभयो। जति जति खाल्टो खन्नुहुन्छ उति उति नै त्यो आवाज झन् ठुलो झन् ठुलो आउन थाल्यो। अझै खन्नुहुन्छ अझै ठुलो आउँछ, अझै खन्नुहुन्छ अझै ठुलो आउँछ। त्यतिकैमा रबिनाजीले त्यो फोटो र त्यो ऊ चाहिँ त्यहाँनिर गाडिदिनु भयो, आफूले लगेको कुरा। र गाडिसकेपछि उहाँले त्यो ड्यापडुप गर्नुभयो। त्यो गरेपछि उहाँ चाहिँ घरतिर फर्किन चाहिँ लाग्नुभयो। जब उहाँ घरतिर फर्किँदै हुनुहुन्थ्यो, एक्कासी रबिनाजी एक्कासी ठुलो स्वरले चाहिँ चिच्याउनुहुन्छ र उहाँ त्यहीँ लड्नुहुन्छ। भोलिपल्ट बिहान रबिनाजीको घरमा उहाँको बुवा आमाले रबिनाजी नभेटेको भनेर चाहिँ खोजीनीति गर्न थाल्नुहुन्छ, कतै पनि हुन्न। उहाँको बुवाले राति त यस्तो नि चर्पी जान्छु भनेर निस्केको चर्पी पनि छैन, कहाँ गइछ त, राति के भयो त, न बाघले खायो न के भयो। अब सबलाई अब आपत पऱ्यो र गाउँभरि मान्छेहरू भेला पनि भयो। त्यसपछि रबिनाजीलाई खोज्नलाई चाहिँ खोज्न थालियो। खोज्दै जाँदाखेरि सबै ठाउँमा खोजियो होइन, यताउता चारैतिर खोजियो, कतै भेटिएन। बडो अचम्म भयो। चारैतिर खोज्दा पनि नभेटिसकेपछि एकजना त्यही गाउँमा चाहिँ अब त्यो काठ काट्ने, दाउरा काट्ने मान्छे जो चाहिँ रुखसुख अब काट्न जानुभएको थियो जङ्गलमा, उहाँले चाहिँ रबिनाजीको चाहिँ अब त्यहाँनिर लास भेटिएको भनेर चाहिँ खबर गर्नुभयो र गाउँलेहरू सबैलाई त्यही ठाउँमा बोलाउनु भयो। त्यहाँ जानुभयो, सबैजना त्यहाँ गइसकेपछि भने रबिनाजीको त जुन हालत देखेर गाउँभरिका अन्य मान्छेहरू पनि चकित परे। जस्तो तरिकाले रबिनाजीको मृत्यु भएको थियो त्यो हालत देखेर सबैजना चाहिँ छक्कै परे। किन भन्दा रबिनाजीको मृत्यु त त्यहाँनिर रबिनाजीको जुन लास थियो त्यहाँनिर त रबिनाजीको मुटु जहाँनिर थियो त्यहाँनिर चाहिँ पुरै रगत ताम्मे थियो र उहाँको हातमा चाहिँ उहाँकै मुटु रहेको थियो। त्यो एकदम दर्दनाक त्यस्तो खालको भयङ्कर मृत्यु देखेर गाउँभरि एकदम शोकिङ भए, अचम्म लाग्यो। राति बिच अब छोरी चर्पी गएको मान्छे एक्कासी जङ्गलमा लास भेटिँदा त कुन चाहिँ बाउआमाको मन रुँदैन होला र होइन, एकदम भावुक हुनुभयो, गाउँभरि एकदम निराश भए होइन।
त्यो भइसकेपछि जो तान्त्रिकले उहाँलाई त्यो कुरा सिकाउनु भएको थियो उहाँ पनि चकित हुनुभयो, बडो अचम्म लाग्यो। त्यसपछि रविनाथजीको काजक्रियाहरू गर्नतर्फ लाग्नुभयो। उहाँहरूले काजक्रिया गर्नुभयो होइन, आफ्नै तरिकाले लामा पद्धतिले चाहिँ उहाँहरूले चाहिँ अब त्यो काजक्रियाहरू गर्नुभयो है। अनि त्यसपछि उहाँको अन्त्येष्टि भयो होइन। अनि गाउँ फेरि त्यसरी नै सामान्य नै चल्दै थियो। एक दिन गाउँका एकजना भाइ जसको नाम चाहिँ रवि है, रविजी चाहिँ अब त्यो गाउँको एकजना अब हुनुहुन्थ्यो। अनि उहाँ पनि गाउँमा चाहिँ यसरी नै अब स्याउलाहरू टिप्न होइन, अब काठहरू दाउराहरू खोज्नलाई चाहिँ त्यही जङ्गलतर्फ चाहिँ जानुभएको थियो। जङ्गल जानुभएको थियो होइन। जङ्गल गइसकेपछि उहाँ जङ्गलबाट फर्किनु भएन। उहाँ जङ्गलबाट नफर्किसकेपछि सबैजना फेरि रातारात अब जङ्गलतिर खोज्न थाले। जङ्गलतिर खोज्दै जाँदाखेरि, खोज्दै जाँदा हेर्दै जाँदाखेरि भने चाहिँ त्यहाँ पनि जुन अवस्थामा उहाँको मृत्यु भएको थियो त्यो देखेर त गाउँलेहरू फेरि पनि चकित भए, निकै नै अचम्मित भयो। अब त एकमाथि अर्को एकमाथि अर्को गरेर त त्यहाँनिर गाउँका युवाहरू पो मर्न थाले होइन। जो चाहिँ त्यसरी त्यहाँ जङ्गलतिर जानुभएको थियो उहाँको पनि त्यसरी नै जसरी रविनाजीको मृत्यु भएको थियो त्यसरी नै उहाँको मृत्यु भएको थियो होइन। त्यो छाती अब त्यो मुटुको भागमा अब त्यो जहाँ छातीको देब्रे साइडमा जहाँनिर चाहिँ त्यहाँ खाल्टो रगत ताम्मिएर हातमा चाहिँ उहाँकै मुटु त्यसरी मुटु लिएर चाहिँ उहाँ चाहिँ मर्नुभएको थियो। यो मरेको हो कि कसैले मारेको हो कि भन्ने चाहिँ बडो दुविधा पऱ्यो। गाउँमा सङ्गठन नै बसे उहाँहरू सबैजना मिलेर चाहिँ अब जङ्गलमा चाहिँ जान बन्द गर्नुपर्छ, यहाँ त जङ्गलमा गयो भने त्यसरी मान्छेहरूको बिस्तारै बिस्तारै मृत्यु हुन थाल्यो भनेर बिस्तारै बिस्तारै गाउँलेहरू जङ्गलतर्फ जानै छाडे। जङ्गलतर्फ जान छाडिसकेपछि भने जङ्गलमा चाहिँ अब जङ्गल गए चाहिँ जङ्गलको कसैले चाहिँ मान्छे खान्छ, जङ्गलमा गयो भने अब मान्छे खान्छ भन्ने एउटा भाष्य नै त्यहाँनिर पैदा हुन थाल्यो। मान्छेहरूले चाहिँ अब जङ्गलमा गयो कि त त्यहाँनिर जङ्गलमा मान्छेले चाहिँ मान्छे खान्छ, त्यहाँ जानुहुन्न भनेर चाहिँ गाउँभरि चाहिँ त्यसरी घाइँघुइँ हुन थाले। र त्यसपछि त्यहाँनिर अब विभिन्न पूजाआजा पनि गरियो, किनकि अब त्यहाँ फकाउनु पर्यो होइन। अब जङ्गलको देवी देवता रिसायो होला, मान्छे किन यसरी मरिरहेछन् होइन, यसरी देवी देवता रिसाएकै भएर चाहिँ मरेको होला भन्ने चाहिँ कुरा भयो। र त्यसपछि मान्छेहरू जङ्गलतिर जान छाडिसकेका थिए होइन। सामान्य जीवनहरू चलिरहेको थियो, सबैजनाको आफ्नै आफ्नै सुरमा सबैजना मस्त भइरहनु भएको थियो। र त्यही गाउँका एकजना होइन बच्चाहरू होइन जो चाहिँ त्यहीँनिर खेल्ने ओर्ने गर्थे, उनीहरूको अब विद्यालय जाने आउने पढ्ने खेल्ने यसरी नै समय बित्दै थियो। एक दिन त्यही बच्चाहरू खेल्दा खेल्दै खेल्दा खेल्दै त्यही अब होइन अब बच्चाहरू त हो कहिले कता कहिले कता जान्छन्। अनि त्यसरी जाँदा जाँदै उहाँहरूलाई पनि थाहा त थियो। त्यसरी नै उहाँहरू जङ्गलतर्फ चाहिँ अब सिकार गर्ने होइन, चरा मार्ने गुलेलीले भनेर उहाँहरू जङ्गलतर्फ लाग्नुभयो। तिनजना बच्चा, गाउँका तिनजना सानसाना बच्चाहरू त्यसरी जङ्गलतर्फ लाग्न थाले। जङ्गल गइसकेपछि एकजना साथी गुलेली बोकेर चराचुरुङ्गीहरू मार्दै थियो, अर्को एकजना साथी भने चाहिँ त्यहाँनिर रुख चढेर केही फलहरू टिप्दै थिए र अर्को साथी भने चाहिँ अब त्यहीँनिर काफलहरू होइन त्यही जङ्गलमा पाउने कुराहरू चाहिँ टिप्न लागि परिरहेको थियो। सबैजना आफ्नो आफ्नो सुरमा थिए। एकाएक तिनैजनाको त्यहाँनिर प्राणै जान्छ। उहाँहरू त आफू जाँदा जङ्गलमा पस्नु मात्र के भएको थियो, त्यतिकैमा एकजना साथी चाहिँ रुखमा चढेको साथी एकाएक लड्नु भुइँमा झर्नुहुन्छ, उहाँको पनि त्यसरी नै मृत्यु भएको हुन्छ। मुटु थिएन, मुटु हातमा। त्यो दृश्य अरू साथीहरूले पनि देख्छन् जो चाहिँ त्यहीँ त्यही जङ्गलमा एकजना गुलेली बोकिरहेको र अर्को चाहिँ त्यहाँनिर अब अर्को साथी त्यसरी नै त्यहाँनिर काफल साफल टिपिरहेको। उनीहरूले साथी एक्कासी रुखमा चढेको साथी त भुइँमा लडिसकेपछि त्यस्तो देखेपछि उहाँहरू आत्तिनुहुन्छ र उहाँहरू आत्तिँदै दौडिँदै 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 उहाँहरू जङ्गलबाट घरतर्फ लाग्दै हुनुहुन्थ्यो। लाग्दै गर्दा लाग्दै गर्दा फेरि दुवैजना साथीको पनि त्यसरी नै मृत्यु हुन्छ।
उनीहरूको परिवारले गाउँभरि खोजीनीति गर्छ, चारैतिर खोजीनीति गरिसकेपछि सबैलाई अब शङ्का त त्यही कुरामा लाग्ने भयो होइन, ती बच्चाहरूको चाहिँ पक्कै पनि जङ्गलमै गएर केही मृत्यु भएको छ कि भन्ने चाहिँ भयो। र उहाँहरू फेरि जङ्गलमा चाहिँ गएर चाहिँ खोजीनीति गर्दाखेरि नभन्दै जङ्गलमा त उहाँहरूको मृत्यु भएको हुन्छ। त्यहाँ अब फेरि रुवाबासीको ऊ भयो होइन, अब बच्चाहरू पनि मरे। अब गाउँमा अब फेरि एउटा ठुलो मिटिङ बसिन्छ, कोही पनि त्यसरी चाहिँ अब जङ्गलै नजाने। अब जङ्गल गयो भने त जङ्गलले त अब सबै धेरै कुराहरू दिन्छ, तर जङ्गलमा यसरी गएपछि त हरेकचोटि मान्छेहरू मर्न थाले, बित्न थाले भनेर चाहिँ त्यहाँ ठुलो कुराहरू चाहिँ मिटिङ बसियो, वाद विवाद भए होइन, सबै कुरा भयो। त्यसपछि उहाँहरू एउटा निष्कर्षमा के पुग्नुभयो भने अब हामी गाउँमा चाहिँ एउटा ठुलो पूजा लाउनु पर्ने हुन्छ, हामीले वनदेवीलाई चाहिँ हामीले पुज्नुपर्ने हुन्छ। र त्यहीँनिर मध्ये चाहिँ एकजना जो चाहिँ बुढी आमा हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो मुटु खाने पिचासको काम हो भनेर चाहिँ भन्नुहुन्छ। उहाँको पालामा नै गाउँमा चाहिँ हामीले प्रत्येकचोटि केही कुराको बलि दिँदा होइन, जहिले पनि हामीले मुटु चाहिँ हामीले होइन वनदेवीलाई, वनदेवतालाई चाहिँ चढाउने गर्थ्यौँ, भोग लगाउने गर्थ्यौँ होइन, यसरी दिने गर्थ्यौँ। सायद अब अहिले बिस्तारै बिस्तारै यो कुराहरू परिवर्तन भएको होला, हामीले यसरी भोग नदिएको कारणले गर्दा चाहिँ यसरी मान्छेहरूको चाहिँ मृत्यु भएको होला भनेर चाहिँ भन्न थाल्यो। अब हामी चाहिँ आफ्नो चाहिँ जनावरहरू, आफ्नो पशु पन्छीहरूको चाहिँ त्यसरी चाहिँ मुटु दिन थालौँ होइन, यहाँ त मान्छे मर्न थाले भनेर चाहिँ भन्नुभयो। र त्यसरी अब गाउँको अलिकति बुढाबुढीको कुरा त अब पत्याउनु नै परिहाल्यो र उहाँहरूले चाहिँ त्यो कुरालाई पनि पत्याउनुहुन्थ्यो। त्यही भएर एउटा ठुलो पूजाआजा गरियो होइन, त्यहाँनिर बोकाहरू काटियो। बोका काटिसकेपछि त्यो बोकाको जुन होइन मुटुहरू हुन्छ त्यो लगेर जङ्गलको बिच भागमा लगेर राखियो र भोलिपल्ट त्यहाँ हेर्न जाँदाखेरि त्यो मुटु त्यहाँ हुँदैन थियो। त्यो भइसकेपछि अब चाहिँ बिस्तारै बिस्तारै त्यो गाउँमा त्यसरी मान्छेहरूको चाहिँ मृत्यु हुन कम भयो होइन, त्यस्तो अकालमा। त्यसपछि दिनहुँ जस्तो नै मान्छेहरूले चाहिँ त्यहाँबाट आफूले चाहिँ कहिले कसको पालो कहिले कसको पालो गरेर त्यसरी विभिन्न पशु पन्छीहरूको होइन त्यसरी मुटु चाहिँ जङ्गलको देवी देवतालाई चाहिँ चढाउनु पर्छ भनेर त्यसरी चढाउन थाले। र त्यो गर्दै जाँदाखेरिसम्म केही हदसम्म चाहिँ निर्मूल पनि भयो। र उहाँहरूलाई के पनि थाहा भयो भन्दाखेरि त्यो जङ्गलको त्यो देवी देवता रिसाएरै यस्तो भएको रहेछ, मान्छेहरूको यसरी नै मृत्यु भएको रहेछ भनेर भयो। त्यसै मान्छेहरू गाउँ त्यसरी नै अब जङ्गलमा फेरि जाने, घाँस दाउरा गर्ने, आउने थाल्यो। अब त्यो गाउँघरमा त्यस्तो चाहिँ हुन छाड्यो होइन, त्यस्तो अब मृत्यु मान्छेहरूको त भएन। त्यसरी नै एक दिन गाउँकै एकजना होइन दिदी जसले चाहिँ अब घाँस सास काट्नलाई जङ्गलतर्फ जानुभएको थियो, स्याउला स्याउला लिनलाई जङ्गलतर्फ जानुभएको थियो, उहाँ जङ्गल जानुभयो। जङ्गल गएको बेलामा घाँस दाउरा काटेको बेला काट्दै हुनुहुन्थ्यो, ऊ गर्दै हुनुहुन्थ्यो। एक्कासी पछाडिबाट उहाँलाई कसैले लखटेको जस्तो अनुभव भयो। उहाँ जब पछाडि फर्किनुहुन्थ्यो उहाँले केही देख्नु भएन। त्यसरी नै उहाँ घर फर्किँदै हुन्थ्यो, एकाएक उहाँलाई कसैले तानेको जस्तो अनुभव भयो। उहाँ कराउन थाल्नुभयो। उहाँसँगै गएका अन्य साथीहरूले पनि उहाँलाई चाहिँ के भयो भनेर उहाँलाई खोजीनीति गर्नुभयो। यसरी हेर्दै जाँदा त उहाँलाई त कसैले हावामै पछाडि कसैले तानेको जस्तो पो देख्नुभयो। त्यो दृश्य देखिसकेपछि उहाँसँग गएका अन्य साथीहरू जो थिए घाँस काट्न, उहाँहरू पनि तर्सेर उहाँहरू त गाउँतिर आए र गाउँतिर आइसकेपछि उहाँले चाहिँ फेरि गाउँलेहरूलाई चाहिँ के बताउनु भयो भन्दाखेरि हामी यसरी यसरी जङ्गल गएका थियौँ, ऊ त यसरी पनि आफ्नै सुरले घाँस काटिरहेकी थिए, उसले घाँस काट्दै जाँदाखेरि एक्कासी उसलाई कुनै अदृश्य चिजले चाहिँ तानेर उता लगेको र उहाँको चाहिँ अब त्यहाँनिर लग्यो होइन, हामी डरायौँ, हामी यता आयौँ, त्यो के थियो जाउँ खोजिन्ती गरौँ भनेर गाउँलेहरू सबैजना फेरि जङ्गलतर्फ खोजिन्ती हुन थाल्यो। र जङ्गलमा गएर हेर्दाखेरि भने चाहिँ उहाँलाई चाहिँ त्यसरी उहाँको चाहिँ फेरि शरीर भेटियो, मृत शरीर भेटियो। तर अब भने उहाँको मृत्यु निकै नै फरक किसिमको थियो है। उहाँ जस्ताको त्यस्तै हुनुहुन्थ्यो, कतै पनि कुनै पनि त्यस्तो निलडाम सिलडाम हुने कुराहरू केही पनि थिएन।
तर बस उहाँको सास चलिरहेको थिएन, उहाँको मृत्यु भइसकेको थियो। गाउँमा आयो, उहाँको लास बोकेर सबैजना आयो। फेरि गाउँमा त्यसरी नै रुवाबासी हुन थाल्यो। अचम्म तरिकाको मृत्यु भइसकेपछि होइन, अब त्यस समयमा गाउँकै मान्छेहरूले चाहिँ अब त्यहाँनिर अब स्वास्थ्य चौकी पनि त्यस्तै अब त्यो स्वास्थ्य चेक गर्नको लागि पहिला पहिला गाउँघरमा चाहिँ दुईजना तिनजना त्यसरी चाहिँ जाने गर्नुहुन्थ्यो र त्यही समयमा एकजना अब नर्सहरू पनि त्यही ठाउँमा चाहिँ पुग्नु भएको रहेछ। गाउँका मान्छेहरूको चेक जाँच गर्दै गर्दै जानुभएको रहेछ र त्यही क्रममा चाहिँ उहाँले चाहिँ त्यो मृत्यु भएको, जसको मृत्यु भयो उहाँलाई चाहिँ देखेपछि भने चाहिँ ओहो, यहाँ त मान्छेको मृत्यु भइरहेको रहेछ होइन। उहाँले चाहिँ के विचार गर्नुभयो, एकचोटि यो चाहिँ हामीलाई यो बडी होइन, यो लासलाई चाहिँ हामीलाई दिनुभयो भने के कारणले मृत्यु भएको चाहिँ हामी पत्ता लगाइदिने थियौँ भनेर भन्नुभयो। त्यो कुरा गरिसकेपछि अब घर परिवारले नै हुन्छ भनिसकेको थियो, किन नत्र भने चाहिँ पहिला पहिला गाउँमा मान्छे मरेकी त अब अरू के नै गर्ने, सिधै काजक्रियातिर लाग्नुहुन्थ्यो होइन, पोस्टमार्टम यताउता गर्नुहुन्न थियो। र उहाँ अब त्यो डक्टर आएको, गाउँमा नर्सहरू आएको होइन, त्यो भएको भएर उहाँले चाहिँ मृत्यु के को कारणले भएको पत्ता लगाइदिन्छौँ नि त हामी, यो बडी दिनु हामीलाई, हामी तल सदरमुकाम हस्पिटलमा लिएर जान्छौँ र त्यहाँनिर चेक जाँच गर्छौँ नि त भनेर भन्नुभयो। त्यही अनुसार उहाँहरूले त्यो बडीलाई लिएर हस्पिटलमा जानुभयो। हस्पिटलमा एक दिन राख्नुभयो, दुई दिन राख्नुभयो, तिन दिन राख्नुभयो। घर परिवारको मान्छे शोकमा हुनुहुन्छ होइन, अब लास जलाएर क्रिया बस्नुपर्ने, दुनियाँ दिवाना गर्नुपर्ने होइन, अब हाम्रो त त्यस्तो हुन्छ नि त। तर त्यहाँनिर अब 3 दिनसम्म त्यस्तो नभइसकेपछि लास आफ्नो मान्छेको होइन शरीर नपाइसकेपछि त्यो भइसकेपछि चाहिँ अब त्यहाँनिर हस्पिटलमा नाराबाजी हुन थाल्यो। उहाँको परिवारहरू जान थाल्यो, हामीलाई लास चाहियो, हाम्रो मान्छेको लास चाहियो, तिमीहरूले चाहिँ हाम्रो मान्छेको लासलाई के गर्न लायौ, यत्रो दिनसम्म दिएनौ भनेर त्यहाँनिर नाराबाजी हुन थाल्यो। गाउँका मान्छेहरू एकजुट भएर त्यहाँनिर लाग्न थाल्यो, हस्पिटलमा त पुरै गर्न थाले। त्यसपछि त्यही गाउँको एकजना मुखिया मान्छेलाई चाहिँ त्यहाँनिर हस्पिटलमा डक्टरहरूले भित्र लगाएर बोलाउनु भयो। उहाँलाई बोलाइसकेपछि उहाँलाई चाहिँ यो मृत्यु हुने कारण चाहिँ निकै अचम्मको रहेको भनेर चाहिँ उहाँले बताउनु भयो। किन अचम्म भयो, के त्यस्तो भयो भन्दाखेरि त जसको मृत्यु भएको छ उसको त मुटु नै छैन। बडो अचम्मको कुरा लाग्यो, मुटु नै छैन। अब कि त चिरेर निकाल्नु पर्यो मुटु होइन, त्यत्तिकै त निस्किँदैन। तर पोस्टमार्टम गर्दाखेरि के थाहा पाइयो भन्दाखेरि उहाँको मुटु नै नरहेको, जहाँ मुटुको भाग हुनुपर्ने, मुटु हुनुपर्ने, त्यहाँ मुटु नै छैन। त्यो भइसकेपछि उहाँहरूले उहाँहरूको परिवारलाई पनि भनिदिनु भयो। त्यो भनिसकेपछि उहाँहरूले बडी दिनुभयो, गाउँभरि त्यसरी नै के अरे लास लगियो र लास जलाउनु भयो, काजक्रियाहरू गर्नुभयो, त्यो त्यसरी नै भयो। फेरि त्यसकै केही हप्ता दिनमै त्यस गाउँमा दुईजना व्यक्ति होइन, जो चाहिँ अब सहरबाट चाहिँ गाउँ फर्किनु भइरहेको थियो, उहाँ चाहिँ अब आफ्नै गाउँमा घुम्दै घुम्दै फर्किँदै आउँदै हुनुहुन्थ्यो होइन। धेरै पछि समयपछि चाहिँ काम गरेर, अब त्यो बेला त लाहुर जाने मान्छेहरू लाहुरबाट चाहिँ फर्किने हुन्थ्यो, त्यसरी नै लाहुरबाटै घर फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि उहाँहरू आउनुपर्ने त्यो जङ्गलकै बाटो थियो। उहाँहरू जङ्गलको बाटो आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदै उहाँहरू जङ्गलमा एकाएक अब त्यहीँनिर अब एउटा रुखनिर चाहिँ यसो आराम गरौँ एकछिन भनेर चाहिँ उहाँ बस्नु भएको। दुईजना होइन गफगाफ गरेर धेरै पछि गाउँ आएको मान्छे त्यहाँ बसेको बसे हुनुभयो। अस्ति भर्खरै एक हप्ता अगाडि एकजनाको मृत्यु भएको छ, अहिले आएर दुईजनाको अर्कोको मृत्यु भयो होइन। गाउँमा फेरि त्यो गाउँमा अब जङ्गलमा गएका मान्छेहरूले दुईजना लाहुरेहरू त जङ्गलको बिचमा रुखनेरि बसेर यसरी मृत्यु भएको छ भन्ने हो होइन। जो अब उहाँ लाहुरेहरू अब जसको आफन्तहरू हुन्थ्यो उहाँहरू पनि आउनुभयो होइन, आफ्नो छोरा होइन आफ्नो बुढा त्यसरी घर आएको बेलामा जङ्गलमा यसरी मृत्यु भएको देख्दा त बडो अचम्म लाग्यो। उहाँहरूको पनि त्यसरी नै डक्टरहरूले चाहिँ पोस्टमार्टमको लागि बडीलाई चाहिँ माग्नुभयो र बडी लिएर जानुभयो र उहाँको पनि बडी चेक गर्दै जाँदाखेरि होइन उहाँको पनि त्यही कुराहरू थाहा पाइयो। उहाँको पनि मृत्यु त भयो, तर उहाँहरू दुवैजनाको मुटु नै छैन। बडो अचम्मको।
जसको पनि मृत्यु भइरहेको थियो अहिलेको समयमा उनीहरूको मुटु नै रहँदैन थियो। त्यसको केही हप्तामा फेरि अर्को मान्छे पनि त्यसरी नै गाउँमा फेला पर्न थाल्यो। यो कुराले गाउँभरि निकै ठुलो रौनकै चल्यो यहाँनिर। के कारणले? पूजा गरेर भनौँ भने पूजा गरेर पनि होइन, पूजा गरेर त्यहाँनिर त्यत्रो भोग चढाएको, प्रत्येक दिन मुटु लगाएर कसै न कसैले त्यहाँनिर जङ्गलमा चढाइरहेका हुन्छन्। हुँदा हुँदा पनि मान्छेको अब फेरि त्यसरी मान्छेको मृत्यु हुने, जसको मृत्यु हुने उसको मुटु नै नरहने, बरु सनसनी नै लियो गाउँभरि। यो कुराले चारैतिर सबैजना दुखी भयो। अब नौलो मान्छे पनि अब त्यो जङ्गलको बाटो त हिँड्नै भएन, यो त श्रापित जङ्गलै जस्तो भयो, यहाँ त जो आउँछ उसकै मृत्यु हुन थाल्यो, यहाँ अब के गर्ने भनेर चाहिँ गाउँभरि ठुलो एकदम चर्चा भयो। र उहाँहरू सबैजना मिलेर चाहिँ अब अलिकति केबाट हुन्छ त अब होइन, केही दैवी शक्तिले नै गर्दा यस्तो भयो, कसले मारेको थाहा हुँदैन होइन, मुटु हुँदैन मान्छेको भनेपछि त्यहीँनिर हुनुभएको एकजना गुरु होइन, जो चाहिँ अलिकति तन्त्र मन्त्र जान्नुभएको गुरु हुनुहुन्थ्यो, उहाँकोमा उहाँहरू जानुभयो र उहाँले चाहिँ बताउनु भयो। उहाँले पनि निहालिरहनु भएको थियो, प्रत्येकचोटि यसरी यसरी भइरहेको छ। एकचोटि अब के अरे देवी देवतालाई जगाएर हेर्नु पर्यो, हाम्रो गाउँको जङ्गलको देवीलाई चाहिँ बोलाउनु पर्यो। गाउँमा चाहिँ अब हामी एक दिन 3 दिने महापूजा गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो र उहाँहरूले 3 दिने महापूजा, गाउँलाई नै शुद्धिकरण गर्ने पूजा चाहिँ गर्नु पर्यो। र यो के कारणवश यसरी मान्छेहरूको प्रत्येकचोटि घरिको घरिको मृत्यु भइरहेको छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने कुराहरू भयो। एक दिन एकदम गाउँलाई चोखाउनलाई मात्रै अब गौत लिएर हरेक घर घरमा चाहिँ त्यसरी गएर चाहिँ उहाँले शुद्धिकरण गर्नुभयो। र दोस्रो दिनमा हरेक घर घरमा चाहिँ अब त्यसरी मान्छेहरूलाई चाहिँ मृत्यु नहोस् भनेर हरेक घरमा चाहिँ किल्ला गाड्नुभयो। र तेर्सो दिन चाहिँ होइन, जुन अन्तिम दिन थियो पूजाको, त्यो दिनमा चाहिँ त्यहाँनिर विभिन्न जनावरहरूलाई बलि दिएर अब पूजा गर्ने र देवी जगाउने, देवता जगाउने भन्ने कुराहरू भयो। त्यहाँनिर विभिन्न धामीहरू पनि त्यस दिनमा आसनमा बसे, सबैजना काप्न थाल्नुभयो होइन, ढ्याङ्ग्रो बज्न थाले, कोही उफ्रिन थाले, कोही रातो टिका अबिरहरू आफ्नो मुखभरि घस्न थाले। यसरी विभिन्न ठुलो पूजा गर्न थालियो। पूजा गर्दै जाँदा गर्दै जाँदा एकाएक त्यो अब पूजा भएको त्यो माहौल होइन, त्यहीँनिर भएको सबैजना मान्छेले नै हेरिरहेको थिए, निहालिरहेको थिए होइन, के भएर चाहिँ यस्तो हाम्रो गाउँमा चाहिँ यस्तो भइरहेछ भनेर चाहिँ बसिरहेका थिए। जो दयारामजी हुनुहुन्छ, दयारामजीको चाहिँ होइन हजुरबा एकाएक त्यही हुलमा बसेर त हेरिरहनु भएको थियो, उहाँ एकाएक काप्न सुरु गर्नुभएछ। उहाँ काप्दै काप्दै त्यही धामी झाँक्री होइन, जो जो चाहिँ अगाडि बसेर यो पूजाहरू गरिरहनु भएको थियो, उहाँहरूको अगाडि गएर उहाँ बुरुक बुरुक उफ्रिन थाल्नुभएछ। र त्यो उफ्रिन थालिसकेपछि ल उहाँमा चाहिँ जङ्गली देवता चाहिँ चढ्नुभयो, जङ्गलको देवता चढ्नुभयो है भनेर चाहिँ उहाँलाई फुलहरू बर्साउन थालियो होइन, त्यहाँनिर अग्निमा विभिन्न कुराहरू हाल्न थालियो। उहाँ चाहिँ ठुलो ठुलो स्वरले चाहिँ अब काँप्दै डाँडा किट्दै अब बोल्न थाल्यो। अब झाँक्रीहरूले भने चाहिँ अब उहाँलाई विभिन्न प्रश्नहरू गर्न थाल्नुभयो। ल बताइदिनु पर्यो, हजुर तपाईँ जङ्गलको देवी हुनुहुन्छ, तपाईँ जङ्गलको रक्षक हुनुहुन्छ, तपाईँ जङ्गलको हुनुहुन्छ, किन चाहिँ यहाँनिर हामीलाई चाहिँ यसरी दुःख दिनुभएको छ, केमा चाहिँ कमी भयो, के कसो भयो, ल दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो, हामीलाई यहाँनिर किन यसरी सबैलाई चाहिँ यसरी गाह्रो भइरहेछ भन्ने कुराहरू चाहिँ त्यहाँनिर अब प्रश्न गर्न थाल्नुभयो। यसरी प्रश्न गर्न थालेपछि चाहिँ त्यहाँबाट उहाँको हजुरबा एकदम काँप्दै काँप्दै त्यसपछि उहाँले चाहिँ भन्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ त्यो जङ्गलमा होइन, अहिले त्यो समयभन्दा निकै समय पहिला चाहिँ त्यहाँनिर एकजना तान्त्रिक हुनुहुँदो रहेछ, जो तान्त्रिक चाहिँ एकदम ठुलो तपस्या गर्नुभएको रहेछ र त्यो तपस्या गरे बापत उहाँले चाहिँ हरेक त्यो घर गाउँघरलाई चाहिँ राम्रो बनाइदिनु भएको रहेछ। र त्यो हुँदै जाँदाखेरि त्यहाँनिर मान्छेहरूले चाहिँ अब त्यहाँनिर विभिन्न भोग दिने ऊ गर्ने होइन, त्यहाँनिर हरेक प्रत्येकचोटि चाहिँ बिस्तारै बिस्तारै आफ्नो घरमा राखेको जनावरहरूको चाहिँ मृत्यु हुने, जनावरहरूको मृत्यु हुने, जनावरको मृत्यु पनि कसरी हुने भन्दाखेरि हरेक जनावरको चाहिँ मुटु बाहिर हुन्थ्यो क्या। कहिले कसको घरको जनावरको मुटु बाहिर, कहिले कसको जनावरको मुटु बाहिर, यसरी नै गाउँमा चाहिँ त्रास फैलिरहेको थियो। त्रास फैलिँदै गर्दाखेरि त्यो तान्त्रिकले चाहिँ म यो सबै ठिक पारिदिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ सबैसँग विभिन्न रकमहरू लिएर त्यहाँनिर त्यो जहाँ जहाँ मृत्यु भएको छ त्यो त्यो ठाउँमा गएर चाहिँ पूजा गरिदिने, अनेक गरिदिने, त्यस्तोहरू चाहिँ गर्न थाल्नुभयो। जसको घरमा उहाँले त्यस्तो त्यस्तो गरिदिनु भयो, फेरि फेरि पनि त्यस्तो भएन। त्यस्तो गर्दै जाँदा गर्दै जाँदा यो एउटा कुरो त्यस्तो गर्दै जाँदा एक दिन उहाँको पनि अचानक त्यसरी अब भनौँ न हार्ट एट्याक हुनुभएको हुनसक्छ, उहाँनिर त्यसरी नै अब गाउँमै हिँड्दै गर्दाखेरि बाटोमा उहाँको मृत्यु भयो। गाउँको अब तान्त्रिकको मृत्यु भइसकेपछि गाउँका मान्छेहरूले पुज्ने होइन, अब हरेक घरको गाई बस्तुहरू जनावरहरूको मुटु बाहिर भएर मरिरहेको जनावरहरूलाई चाहिँ उहाँले होइन अब नहोस्, अरू जनावरहरूलाई नहोस् भनेर पूजा गर्ने, त्यसबाट केही रकम लिने, त्यहाँबाट केही उ गर्ने, त्यसरी चाहिँ गर्दै हुनुहुन्थ्यो। सबै गाउँलेहरूले उहाँलाई पुज्नु पनि हुन्थ्यो। त्यो भएपछि अब त्यस्तो राम्रो तान्त्रिकको होइन त्यस्तो व्यक्तिको चाहिँ मृत्यु भएपछि चाहिँ अब गाउँको मान्छेहरूले चाहिँ उहाँको दाह संस्कार राम्रो तरिकाले गर्नुपर्छ भनेर प्रत्येक गाउँको मान्छेहरूले चाहिँ गएर त्यो उहाँको होइन लासलाई चाहिँ गएर दाह संस्कार गरिदिनु भयो। दाह संस्कार गरियो, तर दाह संस्कार गर्ने ठाउँमा अचम्मको कुरा भयो। के भयो भन्दाखेरि उहाँलाई चाहिँ अब त्यहाँनिर दाउराहरू राख्यो, चितामा उहाँको जिउ राखियो, बालियो होइन, बाल्दै गरियो, सबै चिज बले, शरीरको होइन सबै चिज बले, तर उहाँको त्यो मुटु भन्ने चिज चाहिँ बलेन क्या। उहाँको मुटु नै बलेन। त्यो मुटु नबलिसकेपछि जति दाउरा हाले पनि, जति जे गरे पनि, जति घिउ थपे पनि त्यो मुटु जस्ता त्यस्तै होइन अझै धर्केको जस्तो पुक पुक भइरहेको अचम्मको दृश्य लाग्यो। र गाउँलेहरूले चाहिँ के विचार गरे भन्दाखेरि उहाँ त अब सर्वश्रेष्ठ मान्छे, ठुलो व्यक्ति होइन, गाउँलाई जोगाएको व्यक्ति, त्यहीँबाट एकजना गाउँको अलिकति चिनेको जानेको अलिकति ठुलो व्यक्तिले चाहिँ उहाँले अब उहाँको मृत्यु यसरी त भयो अचानक, तर उहाँ चाहिँ अब अलिक बलवान शक्तिशाली भएको भएर उहाँको मुटु चल्न सकेन, यो मुटुलाई चाहिँ हामीले जङ्गलको बिच भागमा लगेर चाहिँ गाडिदिउँ भनेर भन्नुभयो र त्यो जङ्गलको बिचमा लगेर गाडेर अबदेखि कहिले पनि ननिस्कियोस् त्यो ठाउँबाट भनेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर त्यसरी उहाँको मुटुलाई चाहिँ गाडिएको रहेछ। र त्यहाँबाट चाहिँ उहाँ चाहिँ त्यहाँनिर लिप्त हुनुभएको रहेछ। त्यो भइसकेपछि रविनाजी जो हुनुहुन्थ्यो उहाँले आफ्नो केटालाई मोहनी लाउन जाँदाखेरि त्यही स्थानमा गएर उहाँले खनेको भएर चाहिँ उहाँले जुन आवाज ढुकढुक ढुकढुक भएको सुन्नुभएको थियो होइन, ड्याङड्याङ अथवा के भएको आवाज सुन्नुभएको थियो, त्यो आवाज अरू कुनै कुराको नभएर त्यही मुटुको रहेको भन्ने कुरो पो थाहा पाइयो। त्यही मुटुको धड्कनको आवाज पो ठुल्ठुलो बजेको चाहिँ उहाँले सुन्नुभएको रहेछ र उहाँलाई चाहिँ उहाँले त्यो ठाउँमा गएर चलाएको भएर त्यो अब सेलाइसकेको चिज पनि जागेको रहेछ। र अर्को कुरा के थाहा पाइयो भन्दाखेरि त्यो गाउँभरिका ती जनावरहरूको मुटु निकाल्ने काम अरू कसैले नभएर त्यही तान्त्रिकले गर्नुहुने रहेछ। अरूको अगाडि त्यो तान्त्रिक खतरा देखिए तापनि त्यो तान्त्रिकमा चाहिँ एउटा लोभ र लालच रहेछ। उसले चाहिँ ऊ कहिले पनि नमर्नको लागि, अमर हुनको लागि चाहिँ उसले मुटु भोग दिने रहेछ। त्यही भएको कारणले गर्दा त्यो मुटु भोग दिने भएर र त्यो जुन रविनाजीले अरू आफ्नो उसलाई मोहनी लाउनको लागि त्यहाँनिर जानुभएको भएर चाहिँ त्यो शक्ति फेरि जागृत भएर फेरि पनि त्यसरी नै गाउँमा आउने मान्छेहरूमा चाहिँ हाबी भएको भन्ने कुराहरू चाहिँ पत्ता लाग्यो। त्यो भइसकेपछि गाउँमा सबैजना चकित परे हैन, ओहो यहाँ त यस्तो पो गर्न थालेछ, यो भोग लिने काम त अरू कसैले नभएर तान्त्रिकले पो रहेछ, तान्त्रिककै आत्माले पो रहेछ प्रत्येक घरमा हैन। अब अझ त्यही रविनाजीले गएर त्यहाँनिर बिचमा गएर खोताल्नु भएको भएर त्यसरी जागृत भएको रहेछ।
अब यो जागृत भएर त यहाँनिर गाउँभरिलाई अब फेरि मार्ने भयो, अब यसलाई निर्मूल कसरी गर्न सकिन्छ त, यो निर्मूल गर्ने तरिका त के हो भनेर फेरि प्रश्नहरू सोध्न थालियो। त्यो भइसकेपछि उहाँले चाहिँ अब त्यो अमर, त्यो जबसम्म त्यो मुटु रहन्छ तबसम्म त्यसले चाहिँ त्यो भोग खोजिरहन्छ। उसको अस्तित्व नै रहन नदिनको लागि त्यो मुटुलाई नै तिमीहरूले जलाउनु पर्ने हुन्छ भनेर भनियो। र त्यो भनिसकेपछि सबै गाउँलेहरू त्यसपछि उहाँ एकदम जोर जोरले काप्नुभयो। जोर जोरले कापिसकेपछि सबै गाउँले र झाँक्रीहरू सँगसँगै त्यही जङ्गलमा गए। जङ्गलमा गइसकेपछि जहाँ त्यो मध्य भाग थियो त्यो ठाउँमा धामी झाँक्रीहरू बेसमारी उफ्रिन थाल्नुभयो। उफ्रिँदा उफ्रिँदै प्रत्येक धामीले के के छर्किनुहुन्थ्यो त्यहाँनिर होइन, विभिन्न चिजहरू गर्न थाल्नुभयो। गर्दै जाँदाखेरि त्यहाँनिर अब भने चाहिँ त्यसरी नै उहाँहरूले ढुक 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 भएका आवाजहरू सुन्न थाल्नुभयो। त्यो आवाज सुन्दै जाँदाखेरि उहाँहरूले त्यो माटो नै बाहिर उक्लेला उक्लेला जस्तो गर्थ्यो अरे क्या। त्यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै जति जति धामीहरू उग्र रूपले उहाँहरू उफ्रिनुहुन्थ्यो त्यति नै उग्र रूपले त्यो ढुकढुक आवाज निस्केर त्यो माटो चाहिँ त्यहाँको उछलिन्थ्यो। त्यो उछलिँदा उछलिँदै त्यो माटोबाट त स्वाट्ट बाहिर टक्क एउटा मुटु देखा पर्यो। त्यो मुटु देखा परिसकेपछि धामीले त्यो मुटुलाई एउटा रातो कपडाले छोप्नुभयो र छोपिसकेपछि चाहिँ उहाँहरूले जुन ठाउँमा पहिला पूजा गरिरहनु भएको भइरहेको थियो त्यही ठाउँमा जानुभयो र त्यही ठाउँमा गइसकेपछि त्यो रातो कपडामा लागेको मुटु उहाँहरूले बनाएको अगाडि अग्निमा त्यहाँ हाल्न थाल्नुभयो र विभिन्न मन्त्रद्वारा त्यहाँनिर त्यो मुटु राखिन्थ्यो। त्यो मुटु त्यो आगोमा राख्दाखेरि पनि त्यो मुटु जस्ता त्यस्तै देखिन्थ्यो, त्यो डढिरहेकै थिएन, त्यो अझै ढुकढुक गरिरहेकै देखिन्थ्यो। मान्छेहरू चकित परेर त्यो मुटुलाई हेरिरहेका थिए। कुनै तान्त्रिकले आफ्नो मुटुलाई शक्तिशाली बनाउनलाई धेरैजना जनावरदेखि लिएर मान्छेहरूको भोग लिएको भएर चाहिँ त्यो अझैसम्म अमर भइरहेको भन्ने कुराहरू भन्नुभयो। तान्त्रिकहरूले आफ्ना देवी देवताको शक्तिहरू बोलाएर त्यहाँनिर विभिन्न मन्त्र गर्दै उहाँहरूले त्यो अग्निमा विभिन्न कुराहरू हाल्नुहुन्थ्यो। हाल्दै जाँदा हाल्दै जाँदा बिस्तारै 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 भने चाहिँ त्यो अब चाहिँ मुटु बन्न थाल्यो र बिस्तारै बिस्तारै त्यो मुटु चाहिँ सानो सानो कोइला जस्तो कालो भएर त्यहाँबाट विलिन हुने गरी, खरानी नै हुने गरी उहाँहरूले त्यसलाई चाहिँ बाल्नुभयो। त्यो बालिसकेपछि त्यो भएको खरानी जति सबैलाई चाहिँ एउटा अघि नै ल्याएको जुन मुटु ल्याएको कपडा थियो त्यसमा पोको पारेर उहाँहरूले त्यो चाहिँ फेरि पानीमा विसर्जन गर्नुभयो। र त्यो पश्चात त्यस गाउँमा फेरि पनि त्यस्तै खालको घटनाहरू घटेन भनेर चाहिँ हाम्रो श्रोताको हजुरबुवाले चाहिँ उहाँलाई चाहिँ बताउनु भएको थियो भनेर उहाँले हामीलाई बताउनुहुन्छ।